कसरी सुरु, पहिला सुरुमा चाहिँ हजुरले यो ड्यासबोर्ड देखिरहनु भएको होला। यसमा चाहिँ हजुरहरूले सबै कुराहरू अब टोटल स्टुडेन्ट कतिजना हुनुहुन्छ, टोटल एसाइनमेन्टहरू कतिवटा गएको छ, अनि त्यसपछि टोटल सबमिटेड एसाइनमेन्ट कतिवटा छ, अनि त्यसपछि नोटिफिकेसन चार्टको कुराहरू भयो, होमवर्कको चार्टको कुराहरू भयो, एटेन्डेन्सको कुराहरू भयो, टोटल स्टाफको कुराहरू भयो, सबै कुराहरू चाहिँ हजुरले अगाडि ड्यासबोर्डमै देख्न सक्नुहुन्छ। ओके, अनि त्यसपछि हजुर पहिला सुरुमा हजुरहरूले ल्यापटपबाट अथवा कम्प्युटरबाट चलाउनुहुन्छ भने www.ingrails, म हजुरहरूलाई टाइप गरेर देखाइदिन्छु सुरुदेखि नै। यहाँ माथि जाने, यहाँ www.ingrails.com/schol स्कुलमा जाने। अनि हाम्रो यो साइट खुल्छ। यो साइट खुलिसकेपछि हजुरहरूको युजर नेम र पासवर्ड himalayanmavi@ingrails.com हुन्छ। अनि नेक्स्ट भनेको युज पासवर्ड चाहिँ admin@1। यो चाहिँ हाम्रो मेन एडमिनको लगइन भयो, हाम्रो टिचरहरूको होइन। टिचरहरूलाई चाहिँ हामी छुट्टै इन्डिभिजुअल्ली युजर नेम र पासवर्ड दिन्छौँ, स्टुडेन्टहरूलाई पनि इन्डिभिजुअल्ली युजर नेम र पासवर्ड दिन्छौँ। यो चाहिँ मेन एडमिनको लगइन भयो। अब यसमा हजुरहरूले साइन इन गर्ने बित्तिकै हजुरहरूको अघिको जस्तै यो ब्याकग्राउन्ड देख्ने भइहाल्यो। ओके, अब हजुरहरूले चाहिँ अब हाम्रो टिचरले अथवा हाम्रो मेन एडमिनहरूले जसले पनि क्लास सुरु गर्नुभन्दा अगाडि उहाँहरूले चाहिँ पहिला सुरुमा अनलाइन क्लास भन्ने छ, वेबबाट चलाउनुहुन्छ। अनि मोबाइलबाट चलाउने, म मोबाइलमा चाहिँ हाम्रो वेबबाट सकिसकेपछि सबै कुराहरू भनिदिन्छु। मोबाइलमा पनि कसरी चलाउने, कसरी अनलाइन क्लासहरू एसाइनमेन्टहरू पठाउने त्यो चाहिँ म नेक्स्टमा भन्छु। यो पहिला वेबमा चाहिँ हजुरहरूले यो गरिसकेपछि युजर नेम र पासवर्ड आफ्नो इन्डिभिजुअली युजर नेम र पासवर्ड हालिसकेपछि हजुरहरूको यस्तो ड्यासबोर्ड, टिचरहरूकोमा चाहिँ यस्तो ड्यासबोर्ड देखिन्न, हाम्रो मेन एडमिनकोमा चाहिँ यो ड्यासबोर्डहरू चाहिँ देखिने भयो। ओके, अनि अनलाइन क्लास पछि चाहिँ हजुरहरूले स्टार्ट क्लास गर्ने। स्टार्ट क्लास गरिसकेपछि यसमा चाहिँ हजुरहरूले जुमको मिटिङ आइडी म हजुरहरूलाई देखाइदिन्छु कुन चाहिँ मिटिङ आइडीहरू हाल्ने हो। ओके, ओके, हजुरहरूले चाहिँ ओके, हजुरहरूले चाहिँ यसमा गएर हजुरहरूले चाहिँ के गर्नु पर्यो भने हजुरहरूको जुमको मिटिङ आइडी भन्नाले कस्तो भन्दाखेरि हजुरहरूले जुममा पर्सनल मिटिङ आइडी देख्नुहुन्छ नि, जुममा गएपछि पर्सनल मिटिङ आइडी भनेर हाम्रो त्यहाँ मिटिङ जुमको मिटिङमा हुन्छ, त्यो चाहिँ हजुरहरूले मिटिङ आइडी कपी गर्ने अनि यसमा ल्याएर पेस्ट गर्ने, आइडी कपी गर्ने यसमा भने यो एउटा मिटिङ आइडी भयो। यसरी हजुरहरूले कपी गर्ने अनि त्यसपछि नेक्स्ट भनेको हजुरहरूले पासवर्ड हाल्दाखेरि चाहिँ हजुरहरूको त्यहाँ मिटिङ आइडीको पासवर्ड हुन्छ, त्यो कपी गर्ने अनि यहाँ ल्याएर हालिदिने। अनि त्यसपछि ओके, नेक्स्ट भनेको चाहिँ हजुरले युआरएल लिङ्कहरू, युआरएल लिङ्क भन्ने हुन्छ, त्यसमा जोइन जुम मिटिङको युआरएल लिङ्क हुन्छ, म स्क्रिनमा पनि देखिरहनु भएको होला। त्यो कपी गर्ने अनि त्यसपछि तल युआरएल भन्ने ठाउँमा आएर पेस्ट गरिदिने अनि त्यसपछि सबमिट गर्नुभयो भने हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ हजुरहरूले क्लास अनि त्यसपछि सेक्सन अनि सब्जेक्ट सेलेक्ट गर्न सक्नुहुन्छ।
पहिला सुरुमा हजुरहरूले क्लासहरू लिँदाखेरि कसरी क्लास लिने भन्दाखेरि हजुरहरूले चाहिँ क्लास सेलेक्ट गर्ने, अनि त्यसपछि सेक्सन कुन सेक्सनमा पढाउन लाउनु भएको त्यो सेक्सन सेलेक्ट गर्ने, अनि सब्जेक्ट कुन सब्जेक्टमा पढाउन लाउनु भएको त्यो सब्जेक्ट सेलेक्ट गर्ने, एड क्लास गर्ने, अनि स्टार्ट गर्ने बित्तिकै हाम्रो जुममा इन्टिग्रेसन भएको छ, क्लास चाहिँ स्टार्ट भइहाल्छ। हजुरहरूले चाहिँ बच्चाहरूलाई चाहिँ मिटिङ आइडी, पासवर्ड अनि त्यसपछि युआरएल लिङ्क यस्तो केही फरवर्ड गर्नै पर्दैन। उनीहरूले चाहिँ सिधै जुम पनि डाउनलोड गर्नु परेन, उनीहरूले चाहिँ सिधै हाम्रो हिमालयन मावि एपबाट नै जोइन गर्न सक्छन्। उनीहरूलाई चाहिँ छुट्टै छुट्टै युजर नेम र पासवर्ड दिनुपर्छ हिमालयन मावि एपको। अनि त्यसपछि चाहिँ उनीहरूले हजुरहरूले यहाँ स्टार्ट क्लास गर्ने, हाम्रो टिचरले अथवा हजुरहरूले लिनुहुन्छ भने स्टार्ट क्लास गर्ने बित्तिकै हाम्रो उता स्टुडेन्टको मोबाइलमा नोटिफिकेसन जान्छ। अनि गइसकेपछि उनीहरूले चाहिँ सिधै त्यहाँ जोइन क्लास भनेर जान्छ। जोइन क्लासमा थिच्ने बित्तिकै हाम्रो स्टुडेन्टहरू चाहिँ क्लासमा एटेन्ड भइहाल्छ। अनि यसमा अर्को के पनि फिचर छ भन्दाखेरि हजुरहरूले अलो एडमिट गर्नुभयो भने अलो एडमिट गर्ने बित्तिकै हाम्रो जुममा अलो एडमिट गरेर राख्नुभयो भने यसमा चाहिँ सेटिङमा गएर अलो एडमिट, सरी, हजुरले चाहिँ यसमा सेटिङमा गएर चाहिँ ओके, हजुरहरूले चाहिँ यहाँ सेटिङमा गएर अलो एडमिनको पर्मिसनहरू सबै मिलाउनु भयो भने हाम्रो स्टुडेन्टहरू चाहिँ एडमिट अलो यहाँ गएर हजुरले ask me confirm I'm limit यो सबै कुराहरू मिलाउनु भयो भने स्टुडेन्टहरू चाहिँ आफै एडमिट हुने भयो। हजुरहरूले चाहिँ गएर एडमिट पनि गरिरहन परेन। अनि त्यसपछि हजुरहरूले वान क्लासमा पनि पढाउनुहुन्छ, वानको सेक्सन बीमा।
ए, सेटिङ कहाँ अरे? सेटिङ कता अरे?
हजुर हजुर, ए जुमको सेटिङमा गएर, जुमको सेटिङमा गएर मिलाउन सक्नुहुन्छ।
सेटिङ जुमको सेटिङमा चाहिँ जानु पर्यो।
हजुर हजुर, अनि हाम्रो एपमा चाहिँ डाइरेक्ट त्यही नै सेटिङ मिलेको छ, स्टुडेन्टहरू चाहिँ अलो एडमिटै हुने भयो। हजुरहरूले त्यहाँ टिक लगाउने बित्तिकै स्टुडेन्टहरू चाहिँ एडमिट हुने भयो। यो चाहिँ हजुरले वेबमा मिलाउँदाखेरि चाहिँ यसमा जाने, अनि त्यसपछि सेटिङमा जाने, अनि त्यसपछि यहाँ सबै भनेको छ अलवेज सो मिटिङ कन्ट्रोलहरू सबै कुराहरू यहाँ लेखेको छ, यहाँ सबै हजुरले गर्न सक्नुहुन्छ। हजुर सर, बुझ सर भन्नु त
गर्ने कुन नगर्ने त्यो मध्येको सेटिङमा अलि अलि थोरै समय भन्नु।
ओके, यसमा चाहिँ हजुरले के गर्नु भन्दाखेरि
हजुर सर, हजुर सर, बाई मिस्टेक हो सर,
हजुर ए ओके
बाई मिस्टेक हो sir.
A okay okay
हात।
भन्नु त Subhash sir, ल।
okay okay sir.
Subhash sir, यहाँ अलिकता कन्फ्युजन भइरह्यो।
हजुर सर भन्नु त।
त्यो आइडी चाहिँ नि सर, यो एप्सको लागि आइडी, पर्सनल आइडी भन्नुभयो कि, त्यो चाहिँ टिचरलाई पर्सनल आइडी दिएको हुन्छ?
हजुर हजुर हजुर, यस्तो हुन्छ त्यो पर्सनल आइडी भन्दाखेरि एप्सको लागि हजुर सर, टिचरको लागि चाहिँ हामीले पर्सनल आइडी बनाइदिएको हुन्छ, त्यो चाहिँ हामी पनि फरवर्ड गरिदिन्छौँ हजुरहरूलाई, अनि हजुरहरूले पाउनुहुन्छ। त्यो पाइसकेपछि चाहिँ हजुरहरूले हाम्रो वेदगुरु एपमा चाहिँ वेदगुरु भनेर डाउनलोड गर्नुपर्ने हुन्छ, VEDAGURU। त्यो म नेक्स्टमा पनि आउँछु कसरी डाउनलोड गर्ने भन्ने कुराहरू। त्यो गरिसकेपछि चाहिँ हजुरहरूको चाहिँ इन्डिभिजुअल युजर नेम पासवर्ड हाल्ने, अनि त्यसपछि लगइन गरिसकेपछि त्यसबाट पनि हजुरहरूले क्लासहरू लिन सक्नुहुन्छ क्या सर।
यो युआरएल चाहिँ कहाँबाट आएको सर?
पासवर्ड चाहिँ
यो युआरएल आएको चाहिँ अलिक देखिएन।
ओके, युआरएल आएको चाहिँ मैले यहाँबाट कपी गरेको सर, हेर्नु त।
त्यसको लागि हामीसँग जुम आइडी चाहिँ आफ्नो पर्सनल हुनु पर्यो।
हजुर हजुर, जुम आइडी चाहिँ आफ्नो पर्सनल हुनुपर्छ सर।
जुम आइडी र पासवर्ड दुवै दुवै हुनु पऱ्यो नि आफूसँग।
जुम आइडी अनि त्यसपछि आफ्नो पर्सनल एउटा जुम आइडी डाउनलोड गर्ने, जुम डाउनलोड गर्ने, अनि त्यसपछि डाउनलोड गरिसकेपछि हजुरहरूले त्यहाँ इमेल आइडी र पासवर्ड हालेर साइन इन गर्ने। साइन इन गरिसकेपछि त्यहाँ हजुरहरूलाई जुमले नै पर्सनल आइडीहरू दिएको हुन्छ क्या सर। अनि त्यसपछि हजुरहरूले चाहिँ त्यो पर्सनल अघि मैले कपी गरे जस्तै पर्सनल आइडी कपी गर्ने, अनि त्यसपछि पासवर्ड कपी गर्ने, अनि त्यसपछि युआरएल लिङ्क कपी गर्ने। यहाँ कस्तो स्क्रिनै सेयर भएन।
त्यो त फेरि 40 मिनटमा कट्ने हुन्छ नि त।
हजुर सर,
त्यो त 40 मिनट कट्छ नि त त्यसरी जुम बनाएको त।
हजुर सर, त्यो चाहिँ हाम्रो हजुरहरूको जस्तो छ, हजुरहरूले अब अनलिमिटेड लिनु भएको छ भने अनलिमिटेड अनुसार नै हुन्छ सर, तर मिनिमम चाहिँ 40।
त्यो अहिले त्यसरी भनेको सजिलो त पर्छ कि ठिकै छ, त्यो विद्यालयले प्रोभाइड गरेको एउटै आइडीमा हामी धेरै चलाउन सक्छौँ, ठिक छ। आइडीको कुरा अहिले टेन्सन।
Okay okay sir.
ठिक छ सर, अगाडि बढ्नुहोस्।
Okay sir. अनि नेक्स्ट भनेको हजुरहरूले चाहिँ एटेन्डेन्स पनि लिइरहनु परेन सर। सिस्टमले चाहिँ जतिजना पार्टिसिपेट हुनुहुन्छ उहाँहरूको चाहिँ अटोमेटिकल्ली नै एटेन्डेन्स सिस्टमले आफै लिइदिन्छ। अनि रिपोर्टमा गएर हाम्रो क्लासमा कतिजना प्रेजेन्ट हुनुहुन्छ, कतिजना एब्सेन्ट हुनुहुन्छ, कति कति टाइमसम्म क्लास भएको छ, ड्युरेसन कति भएको छ, कुन चाहिँ सब्जेक्ट कुन टिचरले पढाउनु भएको छ, कुन सेक्सनमा पढाउनु भएको छ, त्यो कुराहरू चाहिँ हजुरले रिपोर्टमा गएर हेर्न सक्नुहुन्छ। रिपोर्टमा जाने अनि कतिजना स्टुडेन्ट एब्सेन्ट प्रेजेन्ट कुराहरू भयो। अनि त्यसपछि हाम्रो मेन एडमिन सरहरू, प्रिन्सिपल सरहरू हुनुहुन्छ, अब एकाडेमिक सुपरभाइजरहरू सरहरू हुनुहुन्छ, कोअर्डिनेटर सरहरू हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो क्लासको चाहिँ अब्जर्भेसन गर्न मन लाग्यो भने उहाँले चाहिँ रिपोर्टबाट नै अब्जर्भेसन गर्न सक्नुहुन्छ। त्यहाँ जोइन भनेर आएको हुन्छ, त्यहाँ थिच्ने बित्तिकै हजुरहरू चाहिँ टिचरहरूको क्लासमा इन्टर गर्न सक्नुहुन्छ। युजर नेम पासवर्डहरू चाहिएन, हजुरहरू चाहिँ डाइरेक्ट इन्टर गर्न सक्नुहुन्छ। ओके, रिपोर्टमा यो कुराहरू भयो। यसमा चाहिँ हजुरले एटेन्डेन्स कतिजना प्रेजेन्ट हुनुभएको छ, कतिजना एब्सेन्ट हुनुभएको छ, एब्सेन्ट स्टुडेन्टहरूलाई चाहिँ नोटिफिकेसन आफै नै गइहाल्छ, अथवा हजुरहरूले आफैले पठाउनु पऱ्यो भने नोटिफिकेसनहरू पनि पठाउन सक्नुहुन्छ। यसमा केही कन्फ्युजन छ सर, म्याम?
छैन सर, रिपोर्ट के अरे यो लिमिटेड रहेछ।
हजुर हजुर सर, ओके। अनि नेक्स्ट भनेको ई क्लासरुम। ई क्लासरुम भनेको चाहिँ हाम्रो अनलाइन एक्जामको बारेमा भयो। यो चाहिँ हजुरहरूले च्याप्टरहरू क्रिएट गर्न सक्नुहुन्छ। यसमा च्याप्टर क्रिएट गरेर क्लास कति क्लासलाई लिन लाउनु भएको क्लास, अनि त्यसपछि क्लास, अनि त्यसपछि सब्जेक्ट चुज गर्ने।
ई क्लासमा के हुन्छ अरे सर? ई क्लासले चाहिँ
यो ई क्लासरुम भनेको चाहिँ हाम्रो अनलाइन एक्जाम लिने हो सर। यसबाट चाहिँ पहिला सुरुमा हजुरले च्याप्टर क्रिएट गर्नुपर्ने हुन्छ, क्लास सेलेक्ट गर्ने, सब्जेक्ट सेलेक्ट गर्ने, अनि च्याप्टर टाइटलमा चाहिँ अब कुन कुन च्याप्टर पढाइ भएको छ, कुन कुन च्याप्टरको एक्जाम लिन लाउनु भएको, अब 1 2 3 छ भने 1 1 2 एन्ड 3 च्याप्टरको चाहिँ एक्जाम लिन लागेको हो भनेर हजुरले 1 2 3 भनेर लेखिदिने, अनि लर्निङ our कति घन्टा पढाइ भएको थियो त्यो लेखेर सबमिट गरिदिने। यसमा चाहिँ च्याप्टरमा चाहिँ यति मात्रै भयो। अनि नेक्स्ट त्यो पनि म भन्छु सर, त्यो हाम्रो स्टेप आउँदैछ सर।
अनि क्वेसन अपलोड कसरी हुन्छ?
अनि नेक्स्ट भनेको चाहिँ हजुरले एक्जाममा गएर एक्जामको name, online exam first term second term के एक्जाम हुन्छ त्यो एक्जामको नेम क्रिएट गरिदिने। अनि नेक्स्ट स्टेप भनेको चाहिँ हजुरहरूले एड क्याटेगोरी, एड क्याटेगोरीमा गएर चाहिँ कस्तो खाले क्वेसन, सर्ट क्वेसन एन्सर हो कि फिलिङ the blanks हो कि मल्टिपल चोइस क्वेसन हो कि चुज बेस्ट एन्सर हो कि ट्रु फल्स हो कि, त्यो कुराहरू चाहिँ हजुरले क्याटेगोरीमा गएर बनाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ क्याटेगोरी बनाउने मात्रै भयो। अनि अर्को नेक्स्ट भनेको चाहिँ एक्जाम डिटेल्स। एक्जाम डिटेल्समा गएर चाहिँ हाम्रो एक्जाम टाइम कति बजे सुरु हुन्छ, कति बजे कुन डेटमा सुरु हुन्छ, कति बजे सकिन्छ, कुन डेटमा सकिन्छ, कति टाइमको एक्जाम हुन्छ, त्यो कुराहरू चाहिँ हजुरहरूले सेटअप गरिदिनु पर्ने हुन्छ। सेलेक्ट एक्जाम गर्ने, अनि त्यसपछि एक्जाम
एड क्याटेगोरीबाट हामी के गर्छौँ अरे? एड क्याटेगोरी
एड क्याटेगोरीमा चाहिँ हजुरहरूले क्वेसन कस्तो खाले क्वेसन हो, मल्टिपल चोइस क्वेसन हो कि ट्रु फल्सवाला क्वेसन हो कि सर्ट क्वेसन एन्सर हो कि, अनि त्यसपछि choose best answer question answer हो कि, त्यो कुराहरू चाहिँ हजुरले क्याटेगोरीमा गएर बनाउन सक्नुहुन्छ सर। क्याटेगोरीमा क्रिएट गर्नुभयो।
टाइप अफ क्वेसन भयो यसमा,
हजुर हजुर सर,
टाइप अफ क्वेसन भयो।
हजुर हजुर, टाइप अफ क्वेसन भनौँ न।
हजुर,
भन्दा बढी क्याटेगोरीको क्वेसन हुँदा चाहिँ सर,
कस्तो सर?
अब एउटा इक्जाममा त मल्टिपल चोइस पनि हुनसक्छ होइन, सर्ट आन्सर क्वेसन पनि हुनसक्छ, त्यसलाई चाहिँ कसरी एडजस्ट हुन्छ?
हजुर हजुर, यस्तो सर, हजुरले मल्टिपल पनि बनाउन सक्नुहुन्छ। मल्टिपल लेख्ने अनि कमेन्ट गर्ने, फेरि सर्ट क्वेसन एन्सर गर्ने, सेलेक्ट गर्ने, अनि त्यो अनुसार हजुरले एड क्वेसन एन्सरमा गएर चुज गर्न सक्नुहुन्छ क्या सर।
ए हजुर,
ओके, अनि एक्जाम डिटेल्समा गएर हजुरले एक्जामको नेमहरू, क्लासहरू, सेक्सनहरू, च्याप्टरहरू, सब्जेक्टहरू क्रिएट गरेर टाइटल चुज गर्ने। टाइटलमा चाहिँ अब कस्तो खाले एक्जाम हो, अनलाइन एक्जाम हो कि फिजिकल, त्यो कुराहरू हजुरले टाइटलमा लेख्ने। फर्स्ट टर्म एक्जाम, त्यस्तो कुराहरू चाहिँ हजुरले टाइटलमा लेखिदिँदा भयो। अनि स्टार्ट डेट कति बजे कति कुन डेटमा सुरु हुन्छ, अनि कुन टाइममा सकिन्छ, अनि त्यसपछि सरी कुन टाइममा स्टार्ट हुन्छ, अनि त्यसपछि कुन टाइममा सकिन्छ, अनि त्यसपछि कुन डेटमा सकिन्छ, त्यो कुराहरू चाहिँ हजुरले। अनि एक्जाम टाइम इन मिनट्स, हजुरहरूले चाहिँ कति घन्टाको कति मिनट्सको एक्जाम हुन्छ, 40, 1 आवर अनि अथवा 30 मिनट्स, त्यो कुराहरू चाहिँ हजुरले एक्जाम टाइम इन मिनट्समा लेख्दा हुन्छ। अनि नेक्स्ट भनेको डिस्क्रिप्सन। डिस्क्रिप्सनमा चाहिँ छोटो एक्जामको बारेमा कस्तो खाले एक्जाम हो स्टुडेन्टहरूलाई चाहिँ छोटो डिस्क्रिप्सन लेखिदिँदा भयो यसमा चाहिँ। अनि त्यसपछि डिस्प्ले एक्जाम फर स्टुडेन्टमा हजुरले टिक लाउनु भयो भने हाम्रो स्टुडेन्टको मोबाइल एपमा डिस्प्ले हुने भयो। अनि त्यसपछि अलो रिटेस्ट भनेर चाहिँ कोही स्टुडेन्टहरूलाई चाहिँ रिटेस्ट दिन पऱ्यो भने चाहिँ हजुरहरूले अलो रिटेस्टमा गएर टिक लगाइदिँदा भयो। अनि त्यसपछि नेगेटिभ मार्क्स भनेको चाहिँ कोही स्टुडेन्टले चाहिँ एउटा एन्सर गलत गर्यो भने उसको चाहिँ मार्क्स पनि नेगेटिभमा क्यालकुलेट हुने भयो। अनि allow review after exam भनेको चाहिँ एक्जाम पछि पनि उनीहरूलाई रिभ्यू गर्न दिने कि नदिने त्यो कुराहरू भयो। Allow review after deadline, deadline सकिसकेपछि पनि उनीहरूलाई रिभ्यू गर्न दिने कि नदिने। अनि यो do not allow review भनेको चाहिँ टिक लगाउनु भयो भने चाहिँ अलो गर्ने के अरे रिभ्यू गर्नै पाएन उनीहरूले। अनि त्यसपछि सबमिट गर्नुभयो भने हाम्रो स्टुडेन्टको मोबाइलमा पनि नोटिफिकेसन जाने भयो, एक्जाम हुँदैछ है भनेर एउटा नोटिफिकेसन जाने। स्टार्ट चाहिँ हुँदैन, उनीहरूले क्वेसनहरू चाहिँ देख्दैन, खालि उनीहरूले एक्जाम हुँदैछ भन्ने कुराहरू चाहिँ जाने भयो।
यो फर्स्टमा छुट्यो नि sir, sort question in random order चाहिँ।
Okay, sort question in random order भनेर चाहिँ क्वेसनहरूलाई चाहिँ ऱ्यान्डमली राख्ने क्या सर, पहिलो कुन राख्ने दोस्रो कुन राख्ने त्यो अनुसार ऱ्यान्डमली कसरी आउँछ क्वेसन हजुरहरूले कसरी राख्नु भएको छ त्यो अनुसार ऱ्यान्डमली आउने भएछ यो गर्नुभयो भने।
यो सर हरेक स्टुडेन्टलाई सफलिङ भएर जाने जस्तो हो सर।
हजुर हजुर हजुर, त्यही नै भनौँ न। अनि एक्जाम डिटेल्समा गएर हजुर
क्वेसनको अर्डर चाहिँ पो रेन्डम हुन्छ होला त त्यो त।
क्वेसनको चाहिँ अर्डर सफली भएर जाने भयो स्टुडेन्टहरूलाई चाहिँ पहिला कसरी।
कुन 1 नम्बर, कुन 2 नम्बर, 3 4 नम्बर हामीले हाले पनि उसले रेन्डमली क्वेसन दिने हो, कुनलाई 1 बनाइदिन्छ, कुनलाई 2 बनाइन्छ।
हजुर हजुर हजुर, त्यसरी सफलिङ भएर जाने भयो।
अब त्यो हुने हो। अब हामीले वान बाई आफूले गरे जस्तै गर्ने हो भने त्यहाँ टिक नलगाउने,
हजुर हजुर हजुर, सिरियल्ली गर्नु पऱ्यो नि, ट्याक्टिक नलगाइदिने। ओके, अनि नेक्स्ट भनेको चाहिँ add question answer. Add question एन्सरमा गएर चाहिँ हजुरहरूले पहिला सुरुमा एक्जाम सेलेक्ट गर्ने, क्लास सेलेक्ट गर्ने, सब्जेक्टहरू, च्याप्टरहरू, डिटेल्सहरू, क्याटेगोरीहरू सेलेक्ट गरेर अनि यहाँ टाइपमा चाहिँ हजुरलाई कुन चाहिँ टाइप लिनु पर्ने, अब्जेक्टिभवाला लिने हो कि सब्जेक्टिभवाला लिने? सब्जेक्टिभवाला पनि लिन सक्नुहुन्छ, अब्जेक्टिभवाला पनि लिन सक्नुहुन्छ। अनि यहाँ गएर हजुरले क्वेसनहरू टाइप गर्ने अथवा इमेज छ भने इमेज हालिदिँदा नि भयो, इमेजमा गएर इमेज हालिदिँदा नि भयो। टेक्स्टमा गएर हजुरले what is noun अथवा what is pronoun त्यस्तो कुराहरू लेखेर पनि राख्न सक्नुहुन्छ। अनि त्यसपछि म्याथको क्वेसन एन्सरहरू छ भने फर्मेटमा जाने अनि हाम्रो सब स्क्रिप्ट, सुपर स्क्रिप्टहरू, कोडहरू लेख्न सक्नुहुन्छ। अनि त्यसपछि भ्यूहरू सबै कुराहरू
यता कम्प्युटरको फाइलबाट चाहिँ ल्याएर एट्याच गर्न सकिन्छ सक्दैन?
भ्यू सकिन्छ सर। हजुरले अरू कुनै फाइलमा कपी गर्नु भएको छ भने त्यसको कपी गरेर चाहिँ पेस्ट गर्न सक्नुहुन्छ सर। फाइलहरू चाहिँ डाइरेक्ट अपलोड गर्न मिल्दैन सर, कपी पेस्ट चाहिँ गर्न सक्नुहुन्छ सर।
त्यो पेस्ट कहाँनिर हुन्छ?
यहीँ ल्याएर गर्दा हुन्छ सर। हजुरले चाहिँ अब एउटा वर्ड फाइलमा लेख्नु भएको छ भने त्यसमा कपी गर्ने अनि यहाँ ल्याएर हजुरले राइट क्लिक सरी कन्ट्रोल भी गर्दा पनि भयो, पेस्ट गर्दा पनि भयो सर यसमा ल्याएर।
ए पुरै फाइल चाहिँ कपी हुँदैन, उता वर्ड फाइल चाहिँ यता सेलेक्ट गरेर ल्याउनु चाहिँ मिल्छ।
हजुर हजुर, लेटरहरू चाहिँ हजुरले सेलेक्ट गरेर ल्याउनु पऱ्यो सर।
सेलेक्ट गर्नु। हजुर
फाइल आएन, फाइलभित्रका ती टेक्स्टहरू चाहिँ आयो।
टेक्स्टहरू चाहिँ आउने भयो। हजुर सर।
त्यो इमेज पनि आउँछ आउँदैन टेक्स्टमा राखेको इमेज?
इमेजहरू नै आउँछ सर, हजुरले कपी गरेर राख्नु भएको छ भने इमेजहरू पनि आउने भयो सर।
सर त्यसको लिमिटेसन छ, यति पेजमा यति पेज मात्रै भन्ने कि जति पेज पनि आउन सक्छ?
अनि होइन होइन सर, त्यस्तो लिमिटेसन छैन सर। हजुरले टेक्स्टहरू राख्न सक्नुहुन्छ, त्यस्तो लिमिटेसन छैन सर।
ठिक छ, अगाडि
अनि छुट्टै इमेज, हजुर सर, अनि छुट्टै इमेज पनि हाल्न सक्नुहुन्छ सर।
बढ्नु सर, अगाडि।
इमेज भन्ने अप्सन छ, त्यहाँ गएर हजुरले छुट्टै इमेज पनि हाल्न सक्नुहुन्छ। इमेज अप्सनमा थिच्ने अनि यहाँ फाइल चुज गरेर अब साइन्सकै छ भने हजुरले साइन्समा अब भेलोसिटी इक्वल टु एज यो कुराहरू, त्यसको फर्मुलाहरू अनि चुज एन्सरहरू कुन कुन छ त्यसको फोटोहरू राख्नुभयो भने इमेजहरू पनि राख्न सक्नुहुन्छ। अनि पोइन्ट्समा हजुरले अब कति पोइन्ट्स दिने त्यो क्वेसनलाई, त्यो पोइन्ट्स अनुसार हजुरले राख्न मिल्यो। अनि नेक्स्ट भनेको हजुरले एन्सर अब कुन कुन त्यसलाई मिल्ने एन्सरहरू कुन कुन हो, हजुरले जतिवटा पनि दुईवटा पनि राख्न सक्नुहुन्छ, 3टा पनि राख्न सक्नुहुन्छ, त्योभन्दा बढी 4 5वटा जतिवटा हजुरलाई चाहिन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। टेक्स्ट लेखेर पनि राख्न सक्नुभयो अथवा इमेजहरू पनि राख्न सक्नुहुन्छ। इमेजमा जाने, इमेजहरू राखेर पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि राइट एन्सरमा गएर हजुरले टिक लगाएर सबमिट गर्नुभयो भने हाम्रो उता स्टुडेन्टकोमा चाहिँ राइट एन्सर भन्ने चाहिँ देखिँदैन, तर पछि हजुरहरूले क्यालकुलेट गर्दाखेरि चाहिँ स्टुडेन्टले चाहिँ पछि लास्टमा हजुरहरूले रिभ्यू पनि दिनुभयो भने स्टुडेन्टले रिभ्यू गर्दाखेरि चाहिँ कुन राइट एन्सर छ भनेर उनीहरूलाई त्यो पनि थाहा हुने भयो पछि रिभ्यू गर्दा।
सर यो अब्जेक्टिभ क्वेसनको लागि हो सर यो?
हजुर हजुर, यो चाहिँ अब्जेक्टिभलाई भयो सर।
माथि जस्तो अहिले जस्तो तल सर एड एन्सर छ नि, एड एन्सरमा कतिवटा छ अहिले अप्सन भने 1 2 3 4वटा छ होइन सर?
हजुर हजुर सर।
यो भनेको यहाँको अर्डर 4 छ भने माथि 4वटा क्वेसन थियो भने प्रोपोर्सनेटली रेस्पेक्टिभ मिल्थ्यो, यो त्यही अर्डर हुन्थ्यो सर?
होइन होइन सर, एउटा क्वेसनको चाहिँ 4वटा अप्सन हुने भयो सर।
मल्टी चोइस क्वेसन जस्तै रहेछ होइन सर?
यो चाहिँ मल्टी, हजुर हजुर सर, मल्टी चोइस क्वेसन भयो भनौँ न, क्विजहरू लिन्छौँ नि सर हामीले, त्यस्तै त्यस्तै हुने भयो सर।
ठिक छ सर।
हजुर सर। अनि नेक्स्ट हजुरहरूलाई सब्जेक्टिभ लिन पर्यो भने चाहिँ सब्जेक्टिभमा जाने, अनि त्यसपछि यसमा हजुरले टेक्स्टहरू पनि हाल्न सक्नुहुन्छ। अब यसमा सर्ट क्वेसन एन्सरहरू पनि हजुरले यसबाट नै गर्न सक्नुहुन्छ। सब्जेक्टिभमा जाने अनि यहाँ क्वेसन लेखिदिने, अनि त्यसपछि पोइन्ट्स दिने अनि सबमिट गरिदिने। अनि स्टुडेन्टहरूले चाहिँ उनीहरूको मोबाइल एपबाट डिस्क्रिप्सनमा पनि लेख्ने भयो, अनि फोटो कपीमा लेखेर फोटो खिचेर पनि पठाउन मिल्यो स्टुडेन्टहरूले। यो चाहिँ हाम्रो हजुरहरूले लङ क्वेसन एन्सरहरू दिनुहुन्छ भने त्यसमा गर्न सक्नुहुन्छ।
सब्जेक्टिभ क्वेसनको आन्सर चाहिँ विद्यार्थीहरूले त्यो सबमिट गरेपछि आफै थाहा पाउँछन् होइन सर?
होइन होइन सर, हजुरहरूले रिभ्यू गर्न दिनु भएको छ भने बल्ल थाहा हुने भयो, नत्र रिभ्यू गर्न पनि दिनु भएको छैन भने उनीहरूले पछि रिजल्ट भइसकेपछि हजुरहरूले रिभ्यू दिनुभयो भने बल्ल थाहा हुने भयो क्या सर, पहिले थाहा हुँदैन सर।
ए रिभ्यू अप्सन चाहिँ अन गरिदिनु पर्यो त्यसमा।
हजुर हजुर, रिभ्यू अप्सन चाहिँ हजुरहरूले अन गरिदिनु पऱ्यो सर।
ए
त्यसो गर्दा उसले आन्सर लेखिसकेर सबमिट गरेपछि मात्रै त्यो रिभ्यूको अप्सन उसले खोल्न पायो नि त।
हजुर हजुर सर। अनि यस्तो पनि हुन्छ सर, हाम्रो चाहिँ अब्जेक्टिभमा चाहिँ के हुन्छ भने सिस्टमले चाहिँ मार्क्सहरू चाहिँ आफै क्यालकुलेट गरिदिन्छ क्या, कति मिलाएको छ, कति पर्सेन्ट ल्याएको छ, त्यो कुराहरू चाहिँ अब्जेक्टिभमा चाहिँ आफै क्यालकुलेट गरिदिन्छ सर।
अब्जेक्टिभमा त गर्ने भयो, ठिकै हो। सब्जेक्टिभमा चाहिँ आफैले गर्ने।
सब्जेक्टिभमा सब्जेक्टिभमा चाहिँ हजुरहरूले एनोटेसन गरेर डुडलहरू गरेर मात्रै हजुरले मार्क्स दिएर मात्रै गर्ने भएछ, त्यो चाहिँ आफै अटोमेटिक हुने भएन सर।
ए ल ठिक छ। ल
ओके, यो कुराहरू भयो। क्वेसन लिस्टमा गएर हजुरले के के क्वेसन दिनुभएको छ त्यसको लिस्टहरू आउने भयो क्वेसन लिस्टमा चाहिँ। अनि इम्पोर्ट क्वेसन भनेको चाहिँ हजुरहरूले एक्सेलबाट पनि इम्पोर्ट गर्न सक्नुहुन्छ, बोथ सब्जेक्टिभ प्लस अब्जेक्टिभ। अब मानौँ म्याथ अप्सनमा म्याथहरूको स्ट्याटिक्सहरूको भयो, प्रोभाबिलिटीहरूको भयो, त्यो कुराहरू चाहिँ हजुरहरूलाई यसमा टाइप गर्न गाह्रो हो भने हजुरले एक्सेलमा लेखेर इम्पोर्ट पनि गर्न सक्नुहुन्छ।
वर्डको आउँदैन र वर्डमा पनि आउँदो हो नि त।
वर्डको चाहिँ हामीले सर राखेको छैन। यस्तो हुन्छ सर, वर्डमा हामीले गर्न कोसिस गरेको छ, वर्डमा चाहिँ अक्षरहरू चाहिँ स्टुडेन्टहरूमा जाँदाखेरि चाहिँ छरेर जाने भयो क्या सर, अनि त्यही भएर वर्ड चाहिँ राखेको छैन सर, एक्सेल मात्रै राखेको छ सर।
हो भनेपछि एक्सेलमै गएर मात्रै इम्पोर्ट गर्न सकियो।
हजुर हजुर सर, हजुरले एक्सेलमा एउटा क्वेसनहरू क्रिएट गरेर अनि त्यसपछि त्यो सेभ गरेर अनि चुज फाइल गरेर इम्पोर्ट गर्नुभयो भने हाम्रो यता क्वेसनहरू चाहिँ क्रिएट हुने भयो।
अच्छा,
ओके सर, अर्को नेक्स्ट भनेको copy question answer. Copy question answer भन्नाले चाहिँ कस्तो भन्दाखेरि हजुरले अब हाम्रो अब यस्तै लकडाउन भइरह्यो अथवा हजुरहरूले फर्स्ट टर्म लिनुभयो, सेकेन्ड टर्ममा पनि यस्तै अनलाइन नै लिन चाहनुहुन्छ भने हजुरहरूले क्वेसनहरू कपी पनि गर्न सक्नुहुन्छ, पहिलाको क्वेसनहरू कपी पनि गर्न सक्नुहुन्छ, एन्सरहरू कपी पनि गर्न सक्नुहुन्छ। अनि मानौँ 1 क्लास र 2 क्लासमा म्याथको क्वेसनहरू च्याप्टरहरू सेम सेम छ, साइन्सको पनि त्यस्तै त्यस्तै सेम सेम छ, क्वेसनहरू पनि सेम सेम जस्तै छ भने हजुरहरूले त्यो पनि कपी गर्न सक्नुहुन्छ क्वेसन एन्सरहरू, यो कपी क्वेसन एन्सरमा गएर चाहिँ। ओके, अनि नेक्स्ट भनेको चाहिँ
कपी गर्नलाई चाहिँ उसले त्यसमा गइसकेपछि अघिल्लो क्वेसनहरू त्यहाँ के दिन्छ कि हामी अर्को फाइलमा जानु?
हजुरहरूले कपी नै गर्ने हो भने चाहिँ हजुरले एक्जाम सेलेक्ट गर्ने, क्लास सेलेक्ट गर्ने, सब्जेक्ट सेलेक्ट गर्ने, च्याप्टर सेलेक्ट गर्ने, क्लास चाहिँ हजुरले जुन क्लासमा बनाउनु भएको छ पहिला त्यो क्लास सेलेक्ट गर्ने, अनि त्यसको सब्जेक्ट सेलेक्ट गर्ने, च्याप्टर टाइटलहरू सेलेक्ट गरेर एक्जाम सेलेक्ट गर्ने, अनि क्लासमा चाहिँ हजुरले जुनमा कपी गर्नु लाउनु भएको त्यो क्लास सेलेक्ट गरेर सब्जेक्ट सेलेक्ट गरेर च्याप्टरहरू टाइटलहरू सेलेक्ट गरेर हाम्रो कपी भन्ने अप्सन आउँछ। अनि त्यो कपी भन्ने अप्सनमा थिच्ने बित्तिकै उता क्वेसन एन्सरमा चाहिँ सबै क्वेसन एन्सर डिटेल्सहरू बनेर बस्छ क्या सर।
कपी मात्रै गर्दा पेस्ट गएर पेस्ट गरिरहनु परेन।
परेन परेन सर। कपी त्यहाँ एउटा कपी भन्ने अप्सन अथवा सबमिट भन्ने अप्सन आउँछ, हजुरहरूले थिच्ने बित्तिकै अब उता चाहिँ आफै गएर पेस्ट हुने भयो क्या सर, हजुरहरूले पेस्ट पनि गरिरहनु परेन।
त्यो कपी उता भइसकेपछि त्यसलाई एडिट गर्न हामी सक्नु सक्दैनौँ?
एडिट गर्न सक्नुहुन्छ। एड क्वेसन एन्सरमा जाने अनि यहाँ क्वेसन लिस्ट भन्ने छ, क्वेसन लिस्टमा गएर इक्जामहरू सेलेक्ट गरेर एडिट डिलिट दुइटै अप्सन आउँछ, एडिट पनि गर्न सक्नुहुन्छ, डिलिट पनि गर्न सक्नुहुन्छ।
ठिक छ सर, अब अरू सरको केही छहरू भने सोध्नुहोस् है।
हजुर सर। ओके, नेक्स्ट फिचरमा जाउँ सर।
हुन्छ सर, हुन्छ सर, अगाडि।
ओके, अनि
भर्ने सुभाष सर,
हजुर हजुर सर भन्नु त।
यदि हामीले यी कुराहरू भर्छौँ नि क्वेसनहरू आदि इत्यादि कुराहरू, यो आफूलाई आवश्यक पर्दाखेरि त्यतिखेरै हो कि पहिले भरेर तयार पारेर राख्नुपर्छ यी सबै कुराहरू?
पहिले भर्दा पनि हुन्छ सर, हजुरले एक्जाम सुरु हुनुभन्दा आधा घन्टा एक घन्टा अगाडि भर्दा पनि भयो सर।
आवश्यक परेको समयमा भर्दाखेरि भयो यी कुराहरू होइन सर?
भर्दा पनि भयो सर, अनि अथवा पहिलेदेखि भरेर राख्दा पनि भयो सर। तर टाइम चाहिँ हजुरले जुन जुन बेला स्टार्ट हुने हो त्यही टाइममा मात्रै राख्नुपर्ने हुन्छ सर।
Okay sir.
हजुर सर।
टाइम चाहिँ त्यसरी सेट गर्न पर्यो।
हजुर हजुर, टाइम चाहिँ त्यसरी सेट गर्नुभयो, जुन बेला एक्जाम हुन लागेको हो त्यही बेला चाहिँ टाइम चाहिँ सेटअप गरेर राख्नु पऱ्यो।
ए
यसमा एउटा टिचरले राखेको अर्कोले हेर्ने सम्भावना हुन्छ कि हुँदैन भन्ने?
हुँदैन हुँदैन सर, यो चाहिँ मेन एडमिनले चाहिँ हेर्न पाउनुहुन्छ, तर अरू टिचरहरूले चाहिँ आफ्नो सब्जेक्टको मात्रै हेर्न पाउनुहुन्छ, अरू कसैले हेर्न पाउनुहुन्न।
आफ्नो पासवर्डमा राखेपछि त आफूले मात्रै हेर्न पाइयो होला नि त।
आफ्नो मात्रै हेर्न पाए, अरूको चाहिँ हेर्न पाउनुहुन्न।
Okay sir,
main admin हाम्रो सुपर एडमिनको हुनुहुन्छ, उहाँ सर म्यामको हुनुहुन्छ, उहाँले चाहिँ हेर्न पाउनुभयो, अथवा प्रिन्सिपल सर म्याम पनि उहाँको हुनुहुन्छ, उहाँले पनि हेर्न पाउनुभयो, अरूले चाहिँ हेर्न पाउनुहुन्न, हाम्रो टिचरहरूले चाहिँ हेर्न पाउनुहुन्न।
ठिक छ सर, ठिक छ।
ओके, अनि नेक्स्ट भनेको हाम्रो इभ्यालुएट। इभ्यालुएटमा चाहिँ हजुरहरूले रिजल्टहरू हेर्न सक्नुहुन्छ, अनि स्टुडेन्टहरूलाई स्कोरहरू दिने, एनोटेसनहरू गर्ने सब्जेक्टिभको, अनि त्यसपछि को को स्टुडेन्टले कस्तो मिलाएको छ, पर्सेन्टेजहरू कति पर्सेन्ट मिलाएको छ, अनि त्यसपछि टोटल सबमिटेड कति छ, त्यो कुराहरू चाहिँ कतिजनाले एटेन्ड गरेको छ, कतिजनाले एटेन्ड गरेको छैन, त्यो कुराहरू चाहिँ हजुरले इभ्यालुएटमा गएर हेर्न सक्नुहुन्छ। इभ्यालुएटमा जाने, क्लास एक्जामहरू सेलेक्ट गर्ने, अनि त्यसमा स्टुडेन्टको नेमको लिस्टहरू आउँछ, हजुरहरूले भ्यू रिजल्ट थिच्ने बित्तिकै त्यसमा चाहिँ स्टुडेन्टले गरेको एक्जामहरूको डिटेल्स, क्वेसन के अरे एन्सरहरू दिएको कुराहरू आउने भयो। अनि त्यसमै टोटल नम्बर कति छ अनि टोटल पर्सेन्ट कति ल्याएको छ, त्यो कुराहरू पनि हजुरले त्यहाँ गएर के अरे इभ्यालुएटमा गएर हेर्न सक्नुहुन्छ।
त्यहाँ चाहिँ विद्यार्थीले के एनोटेटको कुरा गर्नुभयो, स्टुडेन्टले एनोटेट पनि गर्न मिल्छ यसमा?
अनि यस्तो सर, स्टुडेन्टहरूले चाहिँ कपीमा गरेर पठाउने अथवा केहीमा गरेर पठायो भने चाहिँ हजुरहरूले चाहिँ एनोटेसन गर्ने छ।
ऊ विद्यार्थीले त्यहाँ
इमेज फाइल पठायो भने चाहिँ एनोटेट गर्न सकियो होइन सर?
हजुर हजुर सर, स्टुडेन्टले पठाइसकेपछि चाहिँ हजुरहरूले एनोटेट गर्न सक्छ सर इमेजमा चाहिँ।
अच्छा ठिक छ, भनेपछि मैले चाहिँ त्यो बोर्डमै विद्यार्थीले ल यो लेख त नानी हो भनेर भन्दाखेरि लेख्न सक्ने अवस्था छ कि छैन यसमा?
हजुर हजुर सर।
स्टुडेन्टले नि लु नानी हो यो एनोटेट गरेर बोर्डमा यो एनोटेट गरेर त यो कुराहरू यो माने कुनै आन्सर चाहियो हामीलाई, यो आन्सरलाई तिमीहरूको भ्यूमा के छ लु लेख त तिमीहरूले बोर्डमा भनेर त्यो जुमको एनोटेट हुन्छ नि, हो त्यो एनोटेसन जस्तै त्यो गर्न सक्दै सक्दैन भनेर।
हजुर हजुर सकिन्छ सकिन्छ, बोर्डमा पनि हजुरले गर्न सक्नुहुन्छ। ए होइन होइन सर, लाइभमै भन्नुभएको सर हजुरले?
हजुर हजुर, लाइभमा एकदम।
लाइभमा चाहिँ हुँदैन सर, यो चाहिँ एपमा जाने भयो सर, हाम्रो यता हिमालयन माविको एपमा चाहिँ जाने भयो सर यो चाहिँ, यो कुराहरू चाहिँ।
एपमा गएर जस्तै यसरी पढाउँदै गर्दा भन्दै गर्दा नि, जस्तै मानौँ न मैले 5वटा ऊ दिएँ, लिस्ट दिएँ, यो 5वटा मध्ये कुन चाहिँ करेक्ट आन्सर गोलो लगाउ त, एनोटेट गर त भन्न सकिन्छ सकिँदैन भन्ने पनि जुममा सकिन्छ।
हजुर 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 सकिन्छ सर। हजुर
हजुर हुनुभयो कि के भयो?
ओके सर। हजुरहरूले चाहिँ अनलाइन क्लास लिँदा लिँदै एक्जामहरू लिन लाउनु भयो भने चाहिँ उनीहरूले चाहिँ त्यही के अरे ई क्लासरुममा गएर।
फेरि अड्क्यो सरको। होइन मैले यस्तो भनेको इक्जाममा होइन कि जस्तै म कुनै क्लास पढाउँदैछु,
हजुर हजुर
लेसन पढाउँदैछु। अब लेसन पढाउँदा पढाउँदै कतिको बुझे नानीहरूले भनेर यसो इभ्यालुएसन गर्न मन लाग्यो। अनि पाँचवटा मैले कुरा दिएँ, लु यो पाँचवटा मध्ये कुन चाहिँ ठिक हो, लु तिमीहरू राइट लगाऊ अथवा गोलो लगाऊ भन्दा उनीहरूले त्यहीँ एनोटेट गर्न मिल्छ कि मिल्दैन भन्ने।
हजुर हजुर। एनोटेट अब्जेक्टिभको चाहिँ उतिखेर नै मार्क्सहरू क्यालकुलेट भइहाल्छ सर। सब्जेक्टिभको चाहिँ हजुरहरूले एनोटेट गर्न मिल्छ सर।
सर स्टुडेन्टबाट भन्नुभएको क्या सरले, स्टुडेन्टलाई केही कुराहरू टास्कहरू दिँदाखेरि स्टुडेन्टले चाहिँ केही कुरा त्यो मार्क गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा चाहिँ सरले सोध्नु।
ए ओके ओके, स्टुडेन्टहरूले चाहिँ एनोटेट गर्न मिल्छ कि मिल्दैन भन्नुभएको?
हो त्यही भनेको स्टुडेन्टले चाहिँ एनोटेट गरेर हामीलाई देखाउन मिल्छ मिल्दैन तत्काल बोर्डमा क्या।
ए ए मिल्दैन मिल्दैन सर। स्टुडेन्टहरूको लागि चाहिँ एनोटेटहरू चाहिँ अप्सन खुलेको छैन सर।
हो त्यही भनेको मैले। ल ठिक छ ल।
सर अब सर हामी टिचर्सहरूको लागि नि यो युजर नेम एन्ड पासवर्ड कहिले एभाइलेबल हुन्छ होला सर यो?
ओके सर, स्टुडेन्टहरूको ए हुन्छ सर, म हजुरहरूलाई अहिले यो ट्रेनिङ सकेपछि हाम्रो सरहरूलाई हजुर मलाई एकजनाको इमेल आइडी दिनु सर, म त्यसमा फरवर्ड गरिदिन्छु सर।
ए हस् हुन्छ सर।
हुन्छ सर। अर्को भनेको नेक्स्ट स्ट्याटिस्टिक्स। स्ट्याटिस्टिक्समा चाहिँ के हुन्छ भन्दाखेरि हजुरहरूले चाहिँ के हेर्न सक्नुहुन्छ भने टोटल सबमिटेड एन्सर कतिवटा छ, अनि कतिजनाले टोटल सबमिटेड गरेको छ, अनि कतिजनाले टोटल त्यो क्वेसनमा चाहिँ एन्सर मिलाएको छ, कतिजनाले इन्करेक्ट गरेको छ, त्यो कुरा चाहिँ हजुरले स्ट्याटिस्टिक्समा गएर हेर्न सक्नुहुन्छ। अनि लेजरमा गएर हजुरहरूले लेजरहरू प्रिन्ट गर्ने। अब क्लास वानको सेक्सन एमा चाहिँ सबै सब्जेक्टको लेजरहरू निकाल्नु पऱ्यो भने चाहिँ हजुरले सबै सब्जेक्टको मार्क्सहरू टोटल मार्क्सहरू निकाल्नु पऱ्यो भने चाहिँ हजुरले लेजरमा गएर निकाल्न सक्नुहुन्छ।
सर
सुभाष सर, ल मैले त्यो तपाईँको प्राइभेट च्याटमा हालिदिएको छु मेरो इमेल है।
हजुर हजुर सर। ए ओके ओके सर, म यसमा सबैजनाको युजर नेम र पासवर्ड पठाइदिन्छु, हजुरहरूले फरवर्ड गरिदिनु न उहाँलाई।
त्यहाँ पठाइदिएँ। ल ल ल
ओके।
लेजर चाहिँ अटोमेटिक बस्छ सर यहीँ?
यसमा चाहिँ लेजर चाहिँ अटोमेटिकल्ली बस्छ, हजुरहरूले बनाइरहनु पर्दैन। सब हजुरहरूले चाहिँ सब्जेक्टिभमा पनि मार्क्सहरू दिइसकेपछि चाहिँ लेजरमा चाहिँ हजुर के अरे सिस्टमले चाहिँ टोटल मार्क्स कति आएको छ एउटा सब्जेक्टमा, त्यो स्टुडेन्टको अर्को सब्जेक्टमा टोटल मार्क्स कति आएको छ त्यो चाहिँ क्यालकुलेट गरेर लेजर चाहिँ बनिन्छ सर।
सर यहाँबाट बनिएको लेजर उता एक्सलमा एक्सपोर्ट गर्न सकिन्छ सर?
सकिन्छ सर, हजुरले त्यहाँ गएर एक्सेल भनेर आएको हुन्छ, एक्सेलमा प्रिन्ट गरेर एक्सेलमा हजुरले के अरे एक्सेलमा निकाल्न सक्नुहुन्छ सर, डाउनलोड गर्न सक्नुहुन्छ।
ठिक छ सर।
ओके सर, यो चाहिँ हाम्रो ई क्लासरुमको।
यो सब्जेक्टिभको मार्क्स नि सर,
हजुर सर भन्नु त। सब्जेक्टिभको मार्क्स पनि यसमै क्यालकुलेट, हजुरहरूले मार्क्स दिइसकेपछि चाहिँ यसमै क्यालकुलेट भएर आउँछ सर।
त्यसमा चाहिँ इन्ट्री गर्ने सिस्टम चाहिँ के हुन्छ त? जस्तो अब्जेक्टिभको त अटोमेटिक भइहाल्यो होइन सर, अब जस्तो एनोटेट गरेर मार्क्स चाहिँ कसरी इन्ट्री गर्ने त त्यसलाई भन्नु?
हजुर हजुर। हजुरले चाहिँ इभ्यालुएटमा जाने, इभ्यालुएटमा गइसकेपछि एक्जामहरूको नेम सेलेक्ट गर्ने, अनि त्यसमा चाहिँ हजुरलाई भ्यू रिजल्ट भनेर आउँछ। भ्यू रिजल्टमा क्लिक गर्ने बित्तिकै स्टुडेन्टले पठाएको इमेजहरू आउँछ क्या सर। अनि हजुरले त्यहाँ एडिट,
सरको आवाज काट्यो, के भयो?
काट्यो होला, फेरि आउँछ।
ओके, हजुरले चाहिँ एडिट भन्ने अप्सनमा थिच्ने बित्तिकै त्यसमा चाहिँ एनोटेसनहरू खुल्छ क्या सर। अनि त्यसमा चाहिँ हजुरहरूले राइट लगाएर अनि तल मार्क्स दिने ठाउँ हुन्छ, हजुरहरूले कति मार्क्स दिने हो त्यो मार्क्स दिएर सबमिट गरिदिनु भयो भने हाम्रो त्यो लेजरमा चाहिँ आफै प्रिन्ट हुने भएछ।
सर यहाँ एक दुईवटा यसो प्र्याक्टिकल गरेर हेर्न मिल्दैन अहिले?
यस्तो हुन्छ सर, यसमा मैले प्र्याक्टिकल पछि हजुरहरूलाई चाहिँ अलिकति डिलिटहरू गर्ने त्यस्तो कुराहरू चाहिँ होइन मिल्न के अरे गाह्रो हुन्छ भनेर हो, नत्र म प्र्याक्टिकल गरेर देखाइदिन्छु सर।
स्टुडेन्टको नाम त आफूले टाइप गरेर राख्नु पर्यो होला अगाडि।
ओके सर, म हजुरलाई चाहिँ हाम्रो डेमो एपबाट चाहिँ देखाइदिन्छु है सर।
ओके।
वीरबहादुर सर के भन्दै हुनुहुन्थ्यो त? वीरबहादुर सर के क्वेसन छ?
हजुर भन्नु त सर।
ए सर, यो आज सुभाष सरले जुन हामीलाई कोच गरिरहनु भएको छ त्यसलाई एकदम सटिक रूपमा सुरुदेखि भन्न मिल्छ भने त त्यो अनुरोध गर्न चाहेको सर हुन चाहिँ, तर निकै लामो गइसक्यो होला सर।
ए ओके ओके सर, म छोटो छोटोमा सबै कुराहरू भनिदिइहाल्छु सर।
यो सुरुमा त्यो थोरै छुट्यो कि अनि एकदम कन्फ्युज भएँ सर, के हो के हो।
ए ओके ओके सर, म फेरि सुरुदेखि नै भन्नुपर्ने हो सर।
हजुर सर, एकदम मोटामोटी मात्र बुझ्न सकिन्छ होला अब कम्प्लिट।
ओके सर, मैले अहिले सुरुदेखि एउटा
गरेको भनिदिनु सर। सर
ओके सर, मैले अनलाइन क्लासबाटै भनिदिएँ। अनलाइन क्लास सुरु गर्नुभन्दा पहिला सुरुमा हजुरले स्टार्ट क्लास गर्ने, अनि त्यसपछि यहाँ मिटिङ आइडी र पासवर्ड हजुरले आफ्नो पर्सनल मिटिङ आइडी पासवर्ड।
एकैछिन है सर, यो तपाईँले जुन यो के मार्फत पो यसरी जानुभयो सर? यो तपाईँको सफ्टवेयर मार्फत हामीलाई के अरे सफ्टवेयर चाहिँ हामीलाई बुझाइरहनु भएको कि कसो पो सर?
होइन सर, हजुरहरूको आफ्नो अघि नै भनेको छ, म हजुरहरूकै उसबाट नै सबै एउटै नै हो सर, त्यस्तो फरक हुँदैन। मैले भनेँ सर त्यो अघि त्यो अनलाइन क्लासको चाहिँ के अरे ई क्लासरुमको चाहिँ डेमो हेर्नु भन्नुभएको थियो सरले, अनि त्यही भएर म त्यता गएको छु।
हजुर सर,
ओके सर, अनलाइन क्लासमा चाहिँ हजुरले पहिला सुरुमा स्टार्ट क्लास गर्ने, अनि त्यसपछि यता हेर्नु त मिटिङ आइडी पहिला सुरुमा चाहिँ हजुरले आफ्नो
यो तपाईँको एप्स हामीले के अरे तपाईँको सफ्टवेयर हामीले चलाउँदाको कुरा होइन सर, यस्तो सिस्टममा हामी जान सक्छौँ भन्ने।
होइन सर, यो चाहिँ यस्तो हुन्छ सर, पहिला हामीले हजुरहरूलाई युजर नेम र पासवर्ड दिन्छौँ सर,
ए हजुर हजुर।
अनि हजुरहरूको टिचरहरूको पनि छुट्टा छुट्टै युजर नेम र पासवर्ड हुन्छ। यो चाहिँ मेन एडमिनको भयो सर, हाम्रो टिचरहरूको चाहिँ छुट्टा छुट्टै युजर हुन्छ। टिचरहरूकोमा पनि मैले भनेको कुराहरू चाहिँ यही यही फङ्सनहरू हुन्छ सर। अनलाइन क्लास हुन्छ, ई क्लासरुमको बारेमा हुन्छ, एसाइनमेन्टको बारेमा हुन्छ, रिडिङ मेटेरियल्सको बारेमा हुन्छ, त्यो कुराहरू चाहिँ हाम्रो टिचरकोमा पनि आउँछ सर। अनि हजुरहरूले चाहिँ पहिला सुरुमा क्लास, यो चाहिँ हाम्रो हिमालयन माविकै भयो सर, हजुरहरूकै सफ्टवेयर भयो सर। यसमा चाहिँ हामी युजर नेम र पासवर्ड पनि म हाम्रो अघि इमेल एड्रेसमा सबै कुराहरू पठाइदिन्छु। अनि त्यसपछि पहिला सुरुमा चाहिँ हजुर टिचर हुनुहुन्छ भने पनि अथवा एडमिन हुनुहुन्छ भने पनि हजुरहरूले चाहिँ पहिला सुरुमा क्लासहरू लिन पर्यो भने चाहिँ पहिला सुरुमा हजुरले चाहिँ जुमको युजर नेम र पासवर्ड, जुममा हजुरहरूले पर्सनल आइडी भनेर लेखेको हुन्छ नि, त्यो पर्सनल आइडी चाहिँ हजुरहरूले यहाँ मिटिङ आइडीमा गएर कपी गर्नु पर्यो। अनि त्यसपछि त्यसमै त्यो सँगै त्यसमा पासवर्ड पनि दिएको हुन्छ जुमले, अनि हजुरहरूले त्यो पासवर्ड पनि कपी गर्नु पर्यो। अनि त्यसमा त्यो सँगै युआरएल लिङ्क पनि दिएको हुन्छ, त्यो युआरएल लिङ्क चाहिँ हजुरहरूले कपी गर्नु पर्यो। अनि त्यसपछि सबमिट गर्ने बित्तिकै हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ हजुरहरूले क्लास अनि त्यसपछि सेक्सन सब्जेक्टहरू सेलेक्ट गर्ने आउँछ। अनि यसमा चाहिँ हजुरहरूले क्लास कुन क्लासमा पढाउनुहुन्छ, कुन सेक्सनमा पढाउनुहुन्छ, कुन सब्जेक्टमा पढाउनुहुन्छ, अनि एड क्लास गर्ने अनि स्टार्ट क्लास गर्ने बित्तिकै हाम्रो उता स्टुडेन्टको मोबाइल एपमा चाहिँ नोटिफिकेसन जाने भयो, हिमालयन माविमा चाहिँ नोटिफिकेसन जाने भयो। अनि उनीहरूलाई चाहिँ जुमको आइडीहरू, पासवर्डहरू अनि युआरएल लिङ्कहरू चाहिँ हजुरहरूले फरवर्ड गरिरहनु परेन। उनीहरूले चाहिँ हाम्रो हिमालयन माविबाट नै डाइरेक्ट जोइन हुने भयो। उनीहरूले जुम एप पनि डाउनलोड गरिरहनु परेन। अनि त्यसपछि नोटिफिकेसन गइसकेपछि उनीहरूको मोबाइल एपमा चाहिँ जोइन क्लास भनेर आउँछ। जोइन क्लासमा उनीहरूले थिच्ने बित्तिकै स्टुडेन्टहरू चाहिँ क्लास एटेन्ड गर्ने भयो। अनि नेक्स्ट भनेको चाहिँ रिपोर्टमा गइसकेपछि चाहिँ हजुरहरूले पुरै एटेन्डेन्सहरू हजुरहरूले म्यानुअली पनि गर्दा भयो अथवा हजुरहरूको एटेन्डेन्स चाहिँ सिधै सिस्टमले चाहिँ अटोमेटिकल्ली नै गरिदिन्छ। को को पार्टिसिपेट हुनुहुन्छ अनलाइन क्लासमा त्यो अनुसार जो जो पार्टिसिपेट हुन्छ उहाँलाई चाहिँ प्रेजेन्ट गरिदिन्छ। एब्सेन्ट भएको स्टुडेन्टहरूलाई चाहिँ नोटिफिकेसन जान्छ किन एब्सेन्ट भएको अनलाइन क्लासमा भनेर। अनि यो रिपोर्टमा गएर चाहिँ हजुरहरूले कतिजना स्टुडेन्ट प्रेजेन्ट हुनुभएको छ, कतिजना एब्सेन्ट हुनुभएको छ, एब्सेन्ट स्टुडेन्टहरूलाई प्राइभेटली हजुरहरूले आफैले पनि नोटिफिकेसन पठाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ हजुरहरूले के पनि हेर्न सक्नुहुन्छ भन्दाखेरि टाइमहरू कति घन्टा हजुरहरूले कति बजेदेखि हजुरहरूले क्लास सुरु गर्नुभएको, कति बजे सकेको, कति बजेसम्म, कति घन्टा, कति मिनटसम्म क्लासहरू भएको, त्यो कुराहरू चाहिँ हजुरहरूले रिपोर्टमा पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अनलाइन क्लासको कुराहरू भयो। अब नेक्स्ट भनेको चाहिँ ई क्लासरुम। ई क्लासरुममा चाहिँ हजुरहरूले अनलाइन एक्जामहरू लिन सक्नुहुन्छ। यसमा चाहिँ हजुरले पहिला सुरुमा च्याप्टरहरू क्रिएट गर्नुपर्ने हुन्छ। कुन च्याप्टरदेखि कुन च्याप्टरसम्म हजुरले एक्जाम दिन लानु भएको च्याप्टर टाइटलमा गएर राख्ने, अनि क्लास अनि सब्जेक्टहरू अनि लर्निङ our कति घन्टा पढाइ भएको छ त्यो कुराहरू चुज गरेर सबमिट गर्नुभयो भने एउटा हाम्रो च्याप्टर, एउटा क्याटेगोरी, एउटा च्याप्टर क्रिएट हुने भयो। नेक्स्ट भनेको चाहिँ हजुरले एक्जाम क्रिएट गर्नुपर्ने हुन्छ। फर्स्ट टर्म हो कि सेकेन्ड टर्म हो कि अनलाइन एक्जाम हो कि त्यो कुराहरू चाहिँ हजुरहरूले एक्जाम नेममा गएर क्रिएट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि सबमिट गर्ने एउटा एक्जामको नेम क्रिएट भयो। अर्को थर्ड स्टेप भनेको चाहिँ एड क्याटेगोरी। एड क्याटेगोरीमा गएर चाहिँ हजुरहरूले कस्तो खाले क्वेसन लिन लाउनु भएको, फर्स्ट टर्म के अरे sorry fill in the blanks हो कि अथवा ट्रु अर फल्स हो कि अथवा एमसिक्यूवाला हो कि choose the best answer, short question answer, त्यो चाहिँ हजुरहरूले क्याटेगोरीमा गएर बनाउन सक्नुहुन्छ। अनि नेक्स्ट स्टेप भनेको चाहिँ हजुरहरूको एक्जाम डिटेल्स। फोर्थ स्टेपमा गइसकेपछि चाहिँ हजुरहरूले चाहिँ एक्जाम डिटेल्स क्रिएट गर्नुपर्ने हुन्छ।
एक्जाम डिटेल्समा गएर चाहिँ हजुरहरूले एक्जाम नेम अनि त्यसपछि क्लास, सेक्सन, सब्जेक्ट, च्याप्टरहरू भयो, टाइटलहरू राख्ने, अनि कुन डेटमा सुरु हुन लाग्यो हो, कुन टाइममा सुरु हुन लाग्यो हो, कुन टाइममा सकिने हो, अनि त्यसपछि कुन डेटमा सकिने हो, त्यो कुराहरू चाहिँ हजुरहरूले राखेर अनि एक्जाम टाइममा गएर हजुरहरूले कति मिनट्सको एक्जाम हुने हो त्यो कुराहरू लेखेर अनि डिस्क्रिप्सनमा गएर हजुरले छोटो एक्जामको बारेमा के एक्जामको बारेमा लेख्ने, अनि त्यसपछि यहाँ तल गएर डिस्प्ले एक्जाम फर स्टुडेन्टलाई टिक लगाएर सबमिट गर्नुभयो भने चाहिँ हाम्रो स्टुडेन्टको एपमा चाहिँ एक्जामको क्वेसनहरू चाहिँ डिस्प्ले हुने भएन, एक्जामको डिटेल्सहरू चाहिँ डिस्प्ले हुने भयो, एक्जामको नेम अनि त्यसपछि डिस्क्रिप्सन हजुरहरूले लेख्नु भएको छ भने त्यो चाहिँ डिस्प्ले हुने भयो पहिला सुरुमा चाहिँ। अनि त्यसपछि अलो रिभ्यूहरू दिनुभयो भने चाहिँ उनीहरूले रिभ्यू गर्न पनि पायो। अनि त्यसपछि नेगेटिभ मार्क्सहरू टिक लाउनु भयो भने उनीहरूले नेगेटिभ के अरे कोही स्टुडेन्टको रङ एन्सर भयो भने उसको नेगेटिभ मार्क्समा पनि जानुभयो। अनि सर्ट क्वेसन इन ऱ्यान्डम अर्डरमा टिक लाउनु भयो भने चाहिँ छुट्टा छुट्टै स्टुडेन्टहरूलाई चाहिँ ऱ्यान्डमली क्वेसनहरू जाने भयो, छुट्टा छुट्टै गरेर वानमा उसको वानमा अर्कै छ भने उसको वानमा अर्कै, त्यसरी कुराहरू जाने भयो। यो कुराहरू चाहिँ हजुरले एक्जाम डिटेलमा गएर बनाउन सक्नुहुन्छ। अनि अर्को फिफ्थ स्टेप भनेको चाहिँ हजुरहरूले क्वेसनहरू एड गर्ने, क्वेसनहरू अब्जेक्टिभ लिनुहुन्छ अनि क्वेसन लेख्ने, अनि तल गएर एन्सरहरू लेखिदिने अनि सबमिट गरिदिने। अनि इमेजहरू हाल्नुहुन्छ भने इमेजहरू हाल्ने, अनि त्यसपछि एन्सरहरू लेख्ने, अनि त्यसपछि एन्सरमा पनि इमेजहरू लेख्न सक्नु के अरे हाल्न सक्नुहुन्छ, अनि त्यसपछि सबमिट गर्ने पोइन्ट्स, अनि यहाँ गएर पोइन्ट्सहरू एड गर्न सक्नुहुन्छ। एउटा क्वेसनको कति पोइन्ट्स छ त्यो पोइन्ट्सहरू एड गर्न सक्नुहुन्छ। अनि सब्जेक्टिभवाला लिनुहुन्छ भन्दाखेरि सब्जेक्टिभमा चुज गर्ने, अनि त्यसपछि क्वेसन टाइप गर्ने, अनि त्यसपछि कति पोइन्ट्स हो त्यो, कति मार्क्स हो त्यो क्वेसनको मार्क्स एड गरिदिने अनि सबमिट गरिदिने। अनि त्यसपछि स्टुडेन्टहरूकोमा चाहिँ हाम्रो क्वेसनहरू स्टार्ट हुन्छ, क्वेसनहरू टाइम सुरु भएपछि क्वेसनहरू देखाउँछ, अनि उनीहरूले चाहिँ एन्सरहरू लेखेर अथवा मल्टिपल चोइस छ भने टिक लगाएर सबमिट गर्ने भयो। सबमिट गरिसकेपछि चाहिँ उनीहरूको एन्सर चाहिँ कहाँ आउँछ भन्दाखेरि हजुरहरूको इभ्यालुएट भन्ने सेक्सनमा आउँछ। इभ्यालुएटमा जाने अनि क्लासहरू एक्जामहरू सिलेक्ट गर्ने, अनि त्यसमा चाहिँ स्टुडेन्टहरूले कति पर्सेन्ट लिएको छ, कति टोटल सबमिटेड गरेको छ, त्यो कुराहरू चाहिँ हजुरहरूले इभ्यालुएटमा गएर हेर्न सक्नुहुन्छ। अनि त्यसपछि त्यही अनुसार अनि सब्जेक्टिभ हो भने चाहिँ सब्जेक्टिभको मार्क्सहरू दिएर एनोटेसनहरू दिएर गर्न सक्नुहुन्छ। अब्जेक्टिभ हो भने चाहिँ हजुर को को स्टुडेन्टले के क्वेसनमा चाहिँ के एन्सर दिएको छ त्यो कुराहरू हजुरहरूले रिभ्यू गर्न सक्नुहुन्छ। अनि त्यसपछि अब्जेक्टिभको चाहिँ मार्क्स आफै क्यालकुलेट हुने भयो, हजुरहरूले मार्क्स क्यालकुलेट पनि गरिरहनु परेन, सिस्टमले आफै क्यालकुलेट गरिदिनु भयो। अर्को नेक्स्ट भनेको चाहिँ स्ट्याटिक्समा गएर चाहिँ हजुरहरूले के हेर्न सक्नुहुन्छ भने टोटल सबमिटेड एन्सर कतिजनाले गर्नुभएको छ, अनि त्यसमा कतिजनाले मिलाउनु भएको छ, कतिजनाले मिलाउनु भएको छैन, त्यो कुराहरू पनि हजुरले स्ट्याटिक्समा गएर हेर्न सक्नुहुन्छ। नेमसहित त्यसमा यसमा स्ट्याटिक्समा आउने भयो, को को स्टुडेन्टले मिलाएको छ, को को स्टुडेन्टले मिलाएको छैन, को को स्टुडेन्टले सबमिट गरेको छ, त्यो कुराहरू चाहिँ नेमसहित हजुरले स्ट्याटिक्समा गएर हेर्न सक्नुहुन्छ। अनि लेजर भन्नाले लेजरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरहरूले चेक गरेको क्वेसनहरू बोथ अब्जेक्टिभ प्लस सब्जेक्टिभको चाहिँ टोटल मार्क्स चाहिँ हजुरहरूले लेजरमा गएर प्रिन्ट गर्न सक्नुहुन्छ एक्सेलमा। ओके सर, बुझ्नुभयो सर?
हुन्छ सर, अगाडि बढ्नु।
बुझ्यो बुझ्यो सर, बुझ्यो।
अगाडिकै
बुझियो सर।
ओके सर,
एउटा टपिकको सोध्न मन लाग्यो सर, त्यो अनलाइन क्लासको त्यो स्टार्ट क्लास गर्छौँ हामी, अनि त्यो जुम आइडी दिन्छौँ
हजुर हजुर सर।
को लागि विद्यार्थीलाई त्यो जुम एप्स पनि चाहिँदैन भन्नुभयो भनेपछि उता चाहिँ कुन प्लेटफर्ममा खोलिन्छ सर विद्यार्थीहरू कि
ओके, उता चाहिँ हामीले चाहिँ हिमालयन माध्यमिक हिमालयन मावि भनेर छुट्टै एप बनाइदिएको हुन्छ सर। उनीहरूले चाहिँ त्यो हिमालयन मावि भन्ने एप डाउनलोड गर्नुपर्छ। त्यो डाउनलोड गरिसकेपछि उनीहरूको पनि इन्डिभिजुअल्ली युजर नेम र पासवर्ड हुन्छ, त्यो पनि हामी फरवर्ड गरिदिउँला सब के अरे स्टुडेन्ट के अरे क्लास वाइज। अनि त्यसपछि हजुरहरूले उनीहरूलाई फरवर्ड गर्ने बित्तिकै उनीहरूले त्यो युजर नेम र पासवर्ड हालिसकेपछि उनीहरूको चाहिँ सबै कुराहरू अनलाइन क्लासको एसाइनमेन्टको कुराहरू सबै कुराहरू चाहिँ त्यही नोटिफिकेसन जान्छ क्या सर।
ए भनेपछि प्लेटफर्म उनीहरूको यही उनीहरूको त्यो एप्स नै रहेछ।
हजुर हजुर, यही हाम्रो हिमालयन मावि भन्ने एप्स नै भयो सर।
ए ओके सर।
अनि
यो सुभाष सर, यो नि अलिअलि सोध्न खोजेँ, हामीले यो जति तयार पार्छौँ टिचरले त तपाईँको अलि भनौँ बुझेर क्रमश यो क्रियाकलाप गर्ला, तर विद्यार्थीलाई पो यहाँ त मैले ट्रेनिङको खाँचो देखेँ।
हजुर हजुर हजुर,
विद्यार्थीले कसरी बुझ्छ, उनीहरूलाई कसरी बुझाउने, त्यो अलग्गै उनीहरूलाई पनि ट्रेनिङ पहिले नै दिनु पऱ्यो कि?
यसो सर हामीसँग युट्युबको भिडियोहरू पनि छ सर, त्यो पनि हामी फरवर्ड गरिदिन्छौँ सर।
हजुर
त्यस्तै ट्रेनिङहरू त्यस्तो चाहियो भने हामी हजुरहरूलाई दिन्छौँ नि, हजुरहरूले टिचर के अरे हाम्रो प्यारेन्ट्सहरूलाई पनि ट्रेनिङ दिन सक्नुहुन्छ सर।
त्यही त विद्यार्थीलाई पर्फेक्ट बनाइएन भनेदेखि त यो एक्टिभिटिज अगाडि बढ्न नसक्ने जस्तो देखेँ क्या मैले चाहिँ, त्यो महसुस गरेँ क्या।
यो यस्तो यसलाई मैले अलिकति यता उ गरेँ ल।
प्रकाश सर,
हजुर सर।
यो विद्यार्थीको चिन्ता नि सर, प्रकाश सर, हामी नलिउँ भन्छु म चाहिँ होइन। तपाईँ यो एप्स मात्रै दिनु न, तपाईँलाई भोलि सिकाउँछन् उनीहरूले क्या। त्यसले गर्दा उनीहरू त्यति अगाडि छन्। त्यसले गर्दा हामीले चिन्ता लिन पर्दैन। उनीहरूलाई एप्स प्राप्त भयो भने र तिमीहरू चाहिँ एप्स खोलेर जोड्यो भन्न बित्तिकै तपाईँ कोड दिन्छु भन्नु न, आफै खोजी खोजी आउँछ। यदि भएछ भने भोलि दिउँला, तर पर्दैन सर, हामीभन्दा अगाडि छन्।
शिक्षक विद्यार्थीका क्रियाकलाप बिचमा आउने समस्या के के हो, पूर्व के अरे पूर्व अनुमान त हामीले नै अलिअलि गर्नुपर्छ नि त भोलि।
होइन, त्यो ठुला ठुला क्लासकोले त गर्लान् कि, अब सानो 5-6 का विद्यार्थी, प्यारेन्ट्स सबै खालका छन् नि त। प्रकाश सरको कुरो चिन्ता ठिकै हो।
त्यो चिन्ता ठिकै हो कि, तर तपाईँ यसलाई चिन्ता नलिनु भनेको मैले चाहिँ अहिले पहिले हामी तयारी हौँ, अनि हामी चाहिँ एकदमै राम्ररी तयारी हौँ। अनि यो के को यहाँ 2 वर्षको नानीले युट्युब खोलेर हामीले नभएको भेटेर उनीहरू बजाउँछन्, टेन्सनै नलिनु न उसको त विद्यार्थीको। ल अगाडि बढाउँ।
हामी त ती नानी भन्दा पनि अलिक सानो पो भइएला जस्तो भयो।
हो, त्यो चाहिँ चिन्ता छ, ठिक भन्नुभयो अहिले। हो बुढा, हामीलाई चाहिँ चिन्ता सिकाइहाल्छन् अहिले घरका सिकाइदिन्छन् हामीलाई।
होइन होइन, के भन्यो भने यो आजको ट्रेनिङ चाहिँ हजुरहरूले
ठिक छ सर, एप्लिकेसनमै हामी अगाडि बढौँ न यहाँ अहिले। अन्य हाम्रो इन्टरनल कुरा हामी फेरि जुम मिटिङमा गरौँ न।
गरौँ, लु लु लु, अगाडि बढौँ।
बिचमा आउने समस्या हुन सक्छन् भन्ने सवालमा मैले कुरा गरेको मात्रै हो। बढौँ, अगाडि बढौँ
सर। ठिक छ, ठिक छ सर।
ओके सर, त्यस्तो गाह्रो हुँदैन सर, हाम्रो युजर फ्रेन्डली नै छ एपहरू पनि। स्टुडेन्टले खालि हेर्ने र जोइन गर्ने मात्रै हो, त्यस्तो गाह्रो हुँदैन। हामी भिडियोहरू पनि प्रोभाइड गरिदिन्छौँ हजुरहरूलाई।
यो एप अब चलाउँदै गएपछि चलाउँदै जाने, सिक्दै जाने क्रममै हामी आफै के अरे के भन्छ त्यो सबै कुराहरू सिक्दै जान्छौँ होला नि त, होइन सर?
हजुर हजुर सर, हजुर।
यहाँ कस्तो कस्तो एडभान्स गेम खेलिबस्छ आफै एप डाउनलोड गरेर।
ओके सर, सर म नेक्स्ट फिचरमा जाउँ है सर।
ल ल सर, नेक्स्टमा जाउँ।
ओके, नेक्स्ट भनेको चाहिँ हाम्रो अरू भनेको चाहिँ एनालाइटिकमा गएर चाहिँ हजुरहरूले टिचरहरूले चाहिँ कति होमवर्क दिइरहनु भएको छ, कति एसाइनमेन्टहरू दिइरहनु भएको छ, अनि नोटिफिकेसनहरू पठाउनु भएको छ कि छैन, एटेन्डेन्सहरू लिइरहनु भएको छ कि छैन, त्यो कुरा चाहिँ हजुरहरूले हाम्रो मेन एडमिनले चाहिँ एनालाइटिक्समा गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ मेन एडमिनकोमा मात्रै हुने भयो। अनि नेक्स्ट भनेको सेटअपमा गएर चाहिँ हजुरले आफ्नो स्कुलको बारेमा एबाउटमा गएर इन्ट्रोडक्सनहरू, प्रिन्सिपल नेमहरू, अनि त्यसपछि म्यासेजहरू, त्यो कुराहरू, प्रिन्सिपल सिग्नेचरहरू, त्यो कुराहरू, अनि लोगोको कुराहरू भयो, क्लास सेक्सनहरू सेटअप गर्ने कुराहरू भयो, क्यालेन्डर सेटअप गर्ने कुराहरू चाहिँ हाम्रो सेटअपमा गएर गर्ने भयो सर। यो पनि हाम्रो टिचरहरूलाई चाहिएन, यो चाहिँ मेन एडमिनकोमा मात्रै हुने भयो। ओके, अर्को नेक्स्ट भनेको चाहिँ अब हजुरहरूलाई चाहिँ स्टुडेन्टहरूलाई चाहिँ कसरी युजर नेम र पासवर्ड दिने, अथवा स्टुडेन्टको युजर नेम र पासवर्ड, अथवा स्टुडेन्टहरूले युजर नेम र पासवर्ड बिर्स्यो भने कसरी रिसेट गरिदिने, उनीहरूलाई कसरी उ गरिदिने, त्यो कुराहरू चाहिँ हजुरले स्टुडेन्टमा जाने, अनि त्यसपछि स्टुडेन्ट सर्चमा गएर पनि हजुरले गर्न सक्नुहुन्छ। सर्चमा चाहिँ हजुरले स्टुडेन्टको नेम टाइप गरेर गर्न सक्नुहुन्छ, तर स्टुडेन्ट लिस्टमा गएर चाहिँ हजुरले क्लास वाइज हेर्न सक्नुहुन्छ। स्टुडेन्ट लिस्टमा जाने अनि क्लास सेलेक्ट गर्ने, अनि त्यसपछि हाम्रो सेक्सन सेलेक्ट गर्ने, अनि हाम्रो युजर नेम चाहिँ स्टुडेन्टहरूको युजर नेम चाहिँ यो भयो, पासवर्ड चाहिँ यो भयो। हजुरले डाउनलोड डाटामा गएर एक्सेल प्रिन्ट गरेर पनि स्टुडेन्टहरूलाई वान बाई वान फरवर्ड पनि गर्न सक्नुहुन्छ, अनि यसबाट हजुरले फोन गरेर पनि भनिदिन सक्नुहुन्छ। अनि नेक्स्ट भनेको हजुर अनि स्टुडेन्टहरूको केही कुराहरू मिस्टेक भएको छ, रोल नम्बरहरू मिस्टेक भएको छ, अनि त्यसपछि नेमहरू मिस्टेक भएको छ भने एडिट नम्बर के अरे सरी एडिटमा गएर हजुरहरूले चेन्जहरू गर्न सक्नुहुन्छ। एडिटमा जाने अनि के के मिस्टेक भएको छ त्यो चेन्ज गरेर हजुरले सबमिट गरिदिँदा गऱ्यो भने स्टुडेन्टहरूको डिटेल्सहरू पनि चेन्ज हुने भयो। अनि नेक्स्ट हजुर सर,
तत्काल सर अहिले यो रेकर्ड के के देखियो यहाँ स्टुडेन्ट पक्यो भने हाम्रै स्कुलको स्टुडेन्ट के सर डाटाहरू स्टुडेन्टहरू इन्ट्री भइसकेको छ?
हजुर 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 सर, स्टुडेन्टहरू सबै हाम्रो स्टाफहरूको डिटेल्सहरू सबै इन्ट्री भइसक्यो सर।
सञ्जय सर, यो चाहिँ हामीले अस्ति पठाएको रेकर्ड अनुसार
हजुर
यो सबै हालिसकेको छ। अब उनीहरूको केही थपघट गर्नुपर्ने छ भने मात्रै हामीले एड गर्ने हो, नयाँ स्टुडेन्टहरू थपिँदाखेरि अथवा उनीहरूको अलरेडी चेन्ज गर्ने मात्रै हो।
अरू त हामीले अस्ति त्यो जुन A1बाट निकाल्यो नि हामीले मार्कसिट बनाउनु भयो नि तपाईँहरूले त्यो रिजल्ट।
हजुर हजुर।
त्यो रिजल्टको आधारमा जुन डाटा दिनुभएको थियो नि,
हजुर,
त्यो डाटा अनुसार सबै विद्यार्थीको रेकर्ड भइसकेको छ।
ओके, ठिक छ सर। अब यो जस्तो नि अहिलेलाई स्टुडेन्ट लिस्ट हुनलाई त्यो फङ्सन आउँदो एउटा, अब यो सेसनमा नयाँ स्टुडेन्टहरू पनि आउँछन्, त्यस्तो नयाँ एड गर्नको लागि चाहिँ हामीमै सक्षम रहन्छौँ कि सर त्यतै हामीले दिनुपर्छ सर यहाँहरूलाई, त्यो पनि क्लियर गरिदिनु होला।
ए ओके सर, त्यो म हजुरलाई भनिदिन्छु, हजुरहरूले आफैले गर्न सक्नुहुन्छ, त्यो पनि म नेक्स्ट स्टेपमा आउँछु सर। ओके ओके सर, हजुरहरूले डिटेलमा गएर स्टुडेन्टको डिटेल्सहरू अनि त्यसपछि नोटिफिकेसनहरू गएको कुराहरू, रिमार्क्सहरू, सजेसनहरू, एटेन्डेन्सहरूको कुराहरू सबै कुराहरू चाहिँ हजुरले डिटेल्समा गएर हेर्न सक्नुहुन्छ। रिजल्टहरूको कुराहरू सबै डिटेल्समा गएर हेर्न सक्नुहुन्छ। अब हाम्रो यो स्टुडेन्टहरूलाई चाहिँ नेक्स्ट अपग्रेड गर्न पऱ्यो, वान क्लासको लागि टू क्लासमा लानु पऱ्यो भने यहाँ अपग्रेड भन्ने छ, अपग्रेडमा गएर हजुरले स्टुडेन्टलाई सेलेक्ट गर्ने, यहाँ स्टुडेन्टहरूलाई सेलेक्ट गर्ने अनि अपग्रेड भन्ने फङ्सनमा गएर अपग्रेड गर्नुभयो भने हाम्रो स्टुडेन्ट चाहिँ नेक्स्ट क्लासमा जाने भयो। अनि त्यसपछि कोही स्टुडेन्टले छोडेर गयो भने त्यो स्टुडेन्टलाई सेलेक्ट गर्ने, यहाँ लेफ्ट भन्ने अप्सन छ, हजुरहरूले लेफ्ट थिच्ने बित्तिकै त्यो स्टुडेन्ट चाहिँ हाम्रो के अरे यो क्लासबाट चाहिँ हट्ने भयो। अनि रिजल्टहरू हेर्न पऱ्यो भने यहाँ रिजल्ट भन्ने अप्सन छ, रिजल्टमा गएर हजुरले क्लिक गर्नुभयो भने हाम्रो रिजल्टहरू जेनेरेट हुने भयो। अनि क्लास वाइज छुट्टा छुट्टै इन्डिभिजुअली अथवा क्लास वाइज नोटिफिकेसन पठाउनुहुन्छ भने यहाँ नोटिफिकेसन भन्ने अप्सन छ, हजुरहरूले नोटिफिकेसन भन्ने अप्सनमा जाने, अनि त्यसपछि टाइटल लेख्ने, डिस्क्रिप्सन लेख्ने, अनि त्यसपछि इमेज छ भने इमेज हालिदिँदा पनि भयो, त्यो अप्सनल भयो नहाले पनि भयो। यो कुराहरू गरेर सबमिट गरिदिनु भयो भने हाम्रो क्लास वाइज स्टुडेन्टहरूलाई नोटिफिकेसन जाने भयो। ओके, यो भयो। अनि त्यसपछि हजुरहरूले नयाँ स्टुडेन्टहरू एड गर्दाखेरि कसरी गर्ने भन्दाखेरि हामीले यहाँ एड स्टुडेन्ट भन्ने छ, हजुरहरूले एड स्टुडेन्टमा जाने, अनि त्यसपछि नेमहरू फुल नेम, अनि त्यसपछि जेन्डरहरू, डेट अफ बर्थहरू सबै कुराहरू हालेर, अनि यहाँ स्टुडेन्ट आइडी भनेको छ हेर्नु त सर, स्टुडेन्ट आइडीमा चाहिँ हजुरले लास्ट इन्सर्टेड आइडी कति छ त्यसको अब हामीले यहाँ 3038 छ, हजुरले 3039बाट एउटा एउटा स्टेप अगाडि, एउटा एउटा नम्बर अगाडि बढाउँदै स्टुडेन्ट एड के अरे युजर नेम, उसको आइडी युजर नेम क्रिएट गर्न सक्नुहुन्छ। यो चाहिँ युजर नेम क्रिएट गर्ने भयो। अनि त्यसपछि सेक्सन सेलेक्ट गर्ने, कुन सेक्सनमा हो, कुन क्लासमा हो, अनि सबै कुराहरू हालेर सबमिट गर्नुभयो भने हाम्रो त्यो क्लासमा गएर बस्ने भयो। त्यस्तो गाह्रो छैन। पहिला सुरुमा चाहिँ हजुरले यसमा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हजुरले चाहिँ युजर नेम क्रिएट गर्दाखेरि चाहिँ एचएम गर्ने, एचएमबी गर्ने, अनि 3039बाट अथवा अब 3039 भइसक्यो भने 3040, अनि त्यसपछि 40 भइसकेपछि 41, त्यसरी त्यसरी हजुरले एक एक स्टेप बढाउँदै गरेर अनि त्यसपछि सबै कुराहरू इन्फर्मेसन हालेर सबमिट गर्नु भने हाम्रो स्टुडेन्ट चाहिँ एड हुने भयो। अनि फोटोहरू हाल्न पऱ्यो भने यहाँ चुज फाइल गर्ने बित्तिकै हजुरले स्टुडेन्टको फोटोहरू पनि हाल्न सक्नुहुन्छ। अनि त्यसपछि एडमिट कार्ड।
अब एउटा समरीको कुरा नि, जस्तै यहाँ जब नानीहरूले यो पासवर्ड हालेर उनीहरू इन्ट्री गरिसकेपछि कक्षामा, जस्तै यो 1A मा पसे नानीहरू होइन,
हजुर सर, हजुर हजुर,
अब नानीहरू पसेपछि अब त्यहाँ कुन सरसँग जाने भन्ने कुरा चाहिँ हामीले टाइम मिलाइदिए पछाडि अनि सरहरू जानुहुन्छ, अनि त्यही अनुसार टाइम अनुसार फरक फरक टाइममा पढाउनुहुन्छ होइन त उहाँहरूले? अब सर खोजिरहनु परेन नि?
हजुर हजुर सर, परेन परेन हजुर। हजुरहरूले चाहिँ रुटिन बनाएर एकचोटि फरवर्ड गरिदिनु भयो भने उनीहरू चाहिँ त्यो टाइममा चाहिँ बसिरहन्छन्, अनि सरहरूले क्लास स्टार्ट गर्ने, आफ्नो क्लास स्टार्ट गर्ने बित्तिकै उनीहरूले चाहिँ क्लास एटेन्ड गरिहाल्ने भएछ।
अब यो दुईटा कक्षा एकैचोटि मिसाएर पढाउँछु भन्न पाइएन, जस्तै अहिले अब मानौँ न सिक्सको
पाइयो पाइयो सर। यस्तो सर, तर सब्जेक्ट चाहिँ एउटै हुन पर्यो सर, दुईवटा क्लासलाई पनि पढाउन पाइयो सर।
एउटै टिचर होस्, एउटै सब्जेक्ट भयो भने त पाइयो नि होइन?
भयो भने हजुर हजुर सर, पाइयो सर।
मैले चाहिँ यो किन क्वेसन उठाएको भने अब सबै अनलाइनमा पहुँच नहुन सक्छ सुरुमा, अनि दुई तिनवटा क्लास चाहिँ एकै ठाउँ मिसाएर पढाइदिनु पर्ने अवस्था हुन्छ।
हजुर हजुर सर।
त्यो चाहिँ भन्न खोजेको मैले, मिसाएर पढाउनु पाइयो, त्यो कहाँनिर मिसाउने ठाउँ हो त्यो पनि बताइदिनु।
ए हजुर, त्यो मिसाउने ठाउँ चाहिँ हजुरले अनलाइन क्लासमा जाने, अनि स्टार्ट क्लास गर्दाखेरि चाहिँ यहाँ क्लास पहिला सुरुमा हजुरले कुन क्लासमा पहिला पढाउने हो त्यो क्लास सेलेक्ट गर्ने, अनि सेक्सन सेलेक्ट गर्ने, अनि सब्जेक्ट सेलेक्ट गर्ने, अनि एड क्लास। अनि अर्को क्लासमा पनि नेपाली नै पढाउनुहुन्छ भने क्लास सेलेक्ट गर्ने, अनि टु क्लासमा जाने, सेक्सन ए बी सी कुन चाहिँ सेक्सनमा हो त्यो सेलेक्ट गर्ने, अनि त्यसपछि फेरि एड क्लास गर्ने, फेरि थ्री क्लासमा पनि पढाउनुहुन्छ भने थ्री क्लास सेलेक्ट गर्ने, अनि फेरि एड गर्ने अनि यहाँ स्टार गरेर अनि 1 2 3लाई एकैचोटि जाने भयो सर।
ए
कतिसम्म विद्यार्थी बस्न सक्छन् यसमा? त्यसको लिमिट छ केही?
यस्तो हुन्छ सर, हजुरहरूको 40 मिनट्सको छ अनि 100 जना स्टुडेन्टहरू गर्ने भयो सर। अनलिमिटेड छ भने अब त्यही अनुसार हुन्छ सर।
मेरो घरमा कहिल्यै कन्ट्याक्ट हुँदैन।
ए
दिनेश उहाँ उर्लाबारीको एउटा साथी छ कि त्यो कम्प्युटरको टिचर हो कि,
म्याक्सिमम् 100% भए मिल्छ भनेपछि।
अब यसो यो साइट चाहिँ
त्यसलाई चाहिँ म यहाँ एउटा एन्टिना झुन्डाइदिन्छु। अनि।
सर कस्तो डिस्टर्ब आइरहेको छ सर?
कसले बोल्दै उर्लाबारीको कुरा गर्दै हुनुहुन्छ त, को हो उर्लाबारीको कुरा गर्ने?
गफ आइरहेको छ एकदम।
ए त्यही त यहाँ म यहाँ हेर्दैछु, आउट गर्न पर्ने स्थिति आउँछ है फेरि। ल यहाँ मैले अर्को भन्न खोजेको जस्तै हामी 9 कक्षाको 5वटा सेक्सन 6वटा सेक्सन छ, 6वटालाई एकै ठाउँमा हामी सारा पढाउन सक्ने भयौँ, राइट यो ठिकै भयो है त, एउटै विषयमा।
हजुर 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 सर, हजुर सर,
अब मैले यहाँ तपाईँलाई अर्को क्वेसन सोधेँ है त, जस्तै 9 कक्षाको सबै सेक्सन मिसाइयो अनि एउटै आइडी राखियो।
हजुर सर,
अब मैले 11 बजेदेखि 12 बजीसम्म म्याथ पढाउने एकजना सरलाई राखेँ सम्झ्यौँ, 12देखि 1 साइन्स पढाउने राखियो, 1देखि 2 चाहिँ सोसल पढाउने राखियो भने त्यसरी चाहिँ एउटै आइडीमा चाहिँ सरहरू छुट्टा छुट्टै जान, ए सरहरू त्यसरी टाइम छुट्टा छुट्टै पारेर जान मिल्छ मिल्दैन?
हजुर हजुर मिल्छ सर, छुट्टा छुट्टै टाइम गरेर जान चाहिँ मिल्छ, तर एकैचोटि टाइममा चाहिँ मिल्दैन सर, छुट्टा छुट्टै मिल्छ सर।
मिल्दैन। जस्तै 11देखि 12 म्याथ एकजना सर जानुहुन्छ त्यही आइडी
हजुर हजुर, त्यही आइडी हजुर, तर फेरि 11 बजे 12मा अर्को सर चाहिँ जान पाउनु भएन त्यो आइडीमा चाहिँ।
ए अनि ए अँ त्यो त हो, त्यो त जुममा पनि डाइरेक्ट पनि होइन।
हजुर
ल ठिक छ, त्यो छ, त्यो पनि अब भनिदिनु होला।
ओके सर, अब सर बुझ्नुभयो सर यो अनलाइन क्लासमा क्लासहरू एट्याच गर्ने?
ल बुझ्यो sir.
Okay sir, okay new स्टुडेन्टहरू एड गर्ने भइहाल्यो। अनि एडमिट कार्डहरू भयो, अनि आइडी कार्डहरू चाहिँ हजुरले त्यही स्टुडेन्टमा गएर प्रिन्टहरू गर्न सक्नुहुन्छ। यो कुराहरू चाहिँ हजुरले स्टुडेन्टमा गएर हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ। अनि अर्को नेक्स्ट भनेको हजुरहरूलाई होल स्कुललाई नोटिफिकेसन पठाउन पर्यो भने चाहिँ हाम्रो नोटिफिकेसन भन्ने सेक्सन छ, पुस नोटिफिकेसनमा जाने, अनि यो चाहिँ टाइटल लेखेर अनि त्यसपछि डिस्क्रिप्सन लेखेर अनि त्यसपछि इमेज छ भने इमेज हालिदिँदा पनि भयो। अनि प्यारेन्ट्स एबिलिटी निडेड भनेको चाहिँ कस्तो भन्दाखेरि प्यारेन्ट्सहरूलाई चाहिँ स्कुल आउन पर्ने हो कि होइन, त्यो यस भन्नु भने चाहिँ त्यही अनुसार चाहिँ प्यारेन्ट्स एबिलिटी स्कुल आउनुपर्छ भनेर नोटिफिकेसन जान्छ। नो गर्नुभयो भने चाहिँ हाम्रो चाहिँ जे जे हजुरले टाइटल र म्यासेज लेख्नु भएको छ त्यो मात्रै जाने भयो। अनि सेन्ड टु स्टाफलाई पनि पठाउने हो भने यस गर्ने, अथवा स्टाफलाई होइन स्कुललाई मात्रै पठाउने हो भने नो गरेर सबमिट गर्नुभयो भने हाम्रो स्टुडेन्टहरूलाई मात्रै जाने भयो। यो चाहिँ होल स्कुललाई पठाउन लागि चाहिँ यो चाहिँ एप मार्फत हजुरहरूले होल स्कुललाई नोटिफिकेसन पठाउनु पऱ्यो भने चाहिँ पुस नोटिफिकेसनमा जाने। यो चाहिँ हजुरले
पुस नोटिफिकेसन
हजुर हजुर पुस नोटिफिकेसनमा जाने अनि पुस नोटिफिकेसनमा जाने। अनि अर्को भनेको सजेसन एन्ड एप्रिसिएसन भन्नाले चाहिँ कस्तो भन्दाखेरि यहाँ चाहिँ हजुर स्टुडेन्टहरूले चाहिँ केही मेसेजहरू लेखेर पठायो भने हजुरहरूले चाहिँ त्यहीबाट नै रिप्लाई गर्न, सजेसन एन्ड एप्रिसिएसनबाट चाहिँ रिप्लाई गर्न सक्नुहुन्छ। त्यो चाहिँ नोटिफिकेसन भन्ने लिस्टमा हुन्छ। सजेसन एन्ड एप्रिसिएसनमा जाने, अनि त्यसपछि स्टुडेन्टले चाहिँ सजेसनमा गएर मेसेज, सजेसन एन्ड एप्रिसिएसनमा गएर मेसेजहरू लेख्छ, अनि त्यसपछि हजुरहरूको चाहिँ यो सजेसन लिस्टमा आएर बस्ने भयो। अनि स्टुडेन्टहरूसँग चाहिँ मजाले हजुरहरूले च्याट पनि गर्न सक्नुहुन्छ। उनीहरूको के के मेसेज पठाएको छ हजुरहरूले रिप्लाई गर्न सक्नुहुन्छ, फेरि स्टुडेन्टहरूले रिप्लाई गर्न सकिन्छ, फेरि हजुरहरूले रिप्लाई गर्न सक्नुहुन्छ। त्यो चाहिँ हजुरहरूले फेसबुकमा च्याट गरे जस्तो नै च्याट गर्न सक्नुहुन्छ।
च्याट गर्न चाहिँ नोटिफिकेसनबाटै
नोटिफिकेसनमा जाने अनि सजेसन एन्ड एप्रिसिएसन पहिला सुरुमा चाहिँ स्टुडेन्टहरूले मेसेज पठाउँछन् अनि बल्ल हजुरहरूले चाहिँ मेसेज पठाउन मिल्छ सर।
ए
ओके, अनि अर्को नेक्स्ट कुरा भनेको चाहिँ हाम्रो एटेन्डेन्स। एटेन्डेन्समा गएर चाहिँ हजुरहरूले daily attendance plus subject wise attendance पनि लिन सक्नुहुन्छ। डेली एटेन्डेन्स लिँदाखेरि चाहिँ हजुरहरूले क्लास सेलेक्ट गर्ने, यो चाहिँ यस्तो हुन्छ हाम्रो अप्सनलमा हुन्छ। हजुरहरूले चाहिँ डेली वाइज लिने कि के अरे सब्जेक्ट वाइज लिने, त्यो चाहिँ हाम्रो अप्सनलमा हुन्छ। हजुरहरूले जुनमा भन्नुहुन्छ त्यो हामी इनेबल गरिदिन्छ। अनि त्यो इनेबल गरिसकेपछि चाहिँ हजुरहरूले म्यानुअली पनि एटेन्डेन्स लिन सक्नुहुन्छ। हजुर, यसमा चाहिँ हाम्रो डाइरेक्ट अटोमेटिकल्ली नै भन्छ। अहिलेलाई चाहिँ जो जो पार्टिसिपेट हुनुहुन्छ हाम्रो क्लासमा उहाँहरूको चाहिँ अटोमेटिकल्ली नै एटेन्डेन्स हुने भयो। अथवा हजुरहरूलाई म्यानुअली लिन पऱ्यो भने चाहिँ क्लास सेलेक्ट गर्ने अनि सेक्सनहरू अथवा सब्जेक्ट वाइज गर्नुहुन्छ भने सब्जेक्टहरू सेलेक्ट गर्ने, डेट आफै आइहाल्छ। अनि त्यसपछि को को एब्सेन्ट हुन्छ उहाँहरूलाई टिक, के अरे को को प्रेजेन्ट हुनुहुन्छ उहाँहरूलाई टिक लाउने, एब्सेन्ट हुने स्टुडेन्टहरूलाई चाहिँ अनटिक गरेर सबमिट गर्नुभयो भने हाम्रो उता स्टुडेन्टको मोबाइलमा चाहिँ एब्सेन्ट हुने स्टुडेन्टको मोबाइलमा चाहिँ नोटिफिकेसन गइहाल्छ। अनि सबै कुराहरू हजुरले एटेन्डेन्स रेकर्डहरू, एब्सेन्टीहरू, डेली मन्थलीहरू सबै कुराहरू चाहिँ हजुरले एटेन्डेन्सबाट नै हेर्न सक्नुहुन्छ।
यो एटेन्डेन्सबाट हेर्ने कुरा हो।
हजुर हजुर। अनि त्यसपछि कोही स्टुडेन्टहरूले बिदा माग्यो भने, कोही स्टुडेन्टहरूले लिभ माग्यो भने चाहिँ हाम्रो यहाँ लिभ नोट भन्ने छ। उनीहरूले लिभ नोटमा, उनीहरूको फङ्सनमा पनि लिभ नोट भनेको छ। उनीहरूले लिभमा त्यहाँ गएर म्यासेजहरू लेखेर अथवा हजुरहरूलाई निवेदन लेखेर चाहिँ लिभ नोटमा पठायो भने हजुरहरूको लिभ नोटमा चाहिँ यसमा आएर बस्छ। लिभ नोट भन्ने सेक्सन छ, लिभ नोटमा जाने अनि त्यसमा यसमा आएर बस्ने भयो। अनि स्टुडेन्ट नेमहरू सबै आएर अनि एक्सेप्ट गर्नु भने हाम्रो स्टुडेन्टको मोबाइलमा चाहिँ यो होलिडे is accepted भनेर नोटिफिकेसन जाने भयो। हजुरहरूको चाहिँ
नोटिफिकेसन चाहिँ एडमिनमा आउँछ कि टिचरको आइडीमा आउँछ?
यो चाहिँ टिचरहरूलाई पनि एक्सेस दिनु भएको छ। हाम्रो चाहिँ एक्सेस दिने सिस्टम छ सर, एक्सेस दिनु भएको छ अनि टिचरहरूलाई पनि आउने भयो, हाम्रो मेन एडमिनलाई पनि आउने भयो सर।
महेन्द्र सर के भन्न खोज्दै हुनुहुन्छ? महेन्द्र सरले
हजुर सर, महेन्द्र सर भन्नु त सर।
यो टिचरको नि एटेन्डेन्स यसमै गर्न मिल्छ यहीँबाट?
टिचरको एटेन्डेन्स चाहिँ गर्न मिल्दैन सर। टिचरहरूको चाहिँ हामीले अहिले तत्कालै फङ्सन राखेको छैन सर, यो नेक्स्ट स्टेपमा आउँछ सर। हाम्रो चाहिँ स्टुडेन्टहरूको मात्रै भयो सर।
ए ठिकै छ सर, धन्यवाद।
Okay sir. Okay sir. अनि हाम्रो यहाँ चाहिँ होमवर्क भन्ने चाहिँ दुईवटा सेक्सन छ सर। एउटा चाहिँ हाम्रो एसाइनमेन्ट भन्ने छ, एउटा चाहिँ होमवर्क भन्ने छ। अहिले चाहिँ हजुरहरूले चाहिँ एसाइनमेन्टबाट चाहिँ होमवर्क पठाउने कुरा भयो। यो होमवर्क भन्ने सेक्सनमा चाहिँ हजुरहरूले खालि होमवर्क पठाउने भयो, स्टुडेन्टहरूले चाहिँ रिप्लाई गर्न मिलेन अनलाइनै। यसमा चाहिँ हजुरहरूले पठाउने, यो चाहिँ एउटा डिजिटल डायरी जस्तो भयो। हजुरहरूले चाहिँ होमवर्क पठाउने अनि त्यसपछि ड्यु डेट दिने, इमेजहरू पठाइदिने अनि सबमिट गर्ने। अनि जब स्कुल खुल्छ उनीहरूले चाहिँ कपीमा गरेर लिएर आउँछन्। अनि त्यसपछि कपीमा गरेर ल्याइसकेपछि चाहिँ हजुरहरूले चाहिँ स्कुलमा आएर कपीमा चेक गर्ने मात्रै भयो। यो चाहिँ हाम्रो एउटा सेक्सन भयो होमवर्कको। अर्को सेक्सन भनेको चाहिँ एसाइनमेन्ट भन्ने छ। यसबाट चाहिँ हजुरहरूले अहिले तत्कालै अहिले हाम्रो स्कुल नखोल्न्जेलसम्म हजुरहरूले चाहिँ एसाइनमेन्ट भन्ने फिचर छ, एसाइनमेन्ट भन्ने फिचरमा क्लिक गर्ने अनि त्यसपछि कुन क्लास हो त्यो क्लास सेलेक्ट गर्ने, अनि त्यसपछि सेक्सन सेलेक्ट गर्ने, सब्जेक्ट सेलेक्ट गर्ने, अनि त्यसपछि हजुरले टाइटल, के टाइटल हो होमवर्कको, अब मानौँ एसाइनमेन्ट नम्बर 1 अथवा रिड the lesson 1, यस्तो कुराहरू हजुरले टाइटलमा लेख्न सक्नुहुन्छ। अनि डिस्क्रिप्सनमा गएर हजुरले क्वेसनहरू लेखिदिन सक्नुहुन्छ अथवा केही कुराहरू सानो डिस्क्रिप्सन लेखेर राख्न सक्नुहुन्छ, लिङ्कहरू सेन्ड गरिदिन सक्नुहुन्छ। त्यो कुराहरू चाहिँ हजुरले डिस्क्रिप्सनमा गएर गर्न सक्नुहुन्छ। अनि हजुरहरूले एसाइनमेन्टको पनि इभ्यालुएसन गर्नुहुन्छ भन्दाखेरि इभ्यालुएसन गर्नुहुन्छ भने हजुरहरूले पोइन्ट्सहरू दिएर पनि इभ्यालुएसन गर्न सक्नुहुन्छ। पोइन्ट्समा जाने, त्यो एसाइनमेन्टको कति मार्क्स दिने हो त्यो total marks point full marks पोइन्ट्समा गएर राखिदिने। अथवा हजुरहरूले इभ्यालुएट गर्नुहुन्न भन्दाखेरि इभ्यालुएट गर्नुहुन्न भयो भने हजुरहरूले पोइन्ट्स, यो चाहिँ हाम्रो अप्सनलमा हुन्छ, हजुरले राख्दा पनि भयो नराख्दा पनि भयो। अनि त्यसपछि नेक्स्ट भनेको डेडलाइन। अब कुन डेडलाइनमा चाहिँ हजुरहरूले स्टुडेन्टहरूलाई चाहिँ दिने, अब मैले चाहिँ 11 डेडलाइनको भनेर दिएँ, सरी 12 भनेर दिएँ। यसरी हजुरहरूले चुज गर्न सक्नुहुन्छ। अब पर्सिको पनि राख्न सक्नुहुन्छ, 14को पनि राख्न सक्नुहुन्छ, त्यो अनुसार हजुरले ड्यु डेट चाहिँ चुज गर्न सक्नुहुन्छ। ओके, अर्को नेक्स्ट भनेको चाहिँ can submit after deadline भनेर छ। यसमा चाहिँ हजुरहरूले टिक गर्नुभयो भने चाहिँ स्टुडेन्टहरूले चाहिँ 12 डेट भन्दा 12 तारिकभन्दा माथि पनि सबमिट गर्न मिल्यो, 13 14मा पनि सबमिट गर्न मिल्यो, जति 12 पछि पनि सबमिट गर्न मिल्यो। हजुरहरूले अनटिक गर्नुभयो भने चाहिँ स्टुडेन्टहरूले चाहिँ 12 तारिकसम्ममा चाहिँ उनीहरूले सेन्ड गरिसक्नुपर्छ। त्योभन्दा उता चाहिँ उनीहरूले चाहिँ सबमिट गर्न मिल्दैन। Can submit आफ्टरमा अनटिक गर्नुभयो भने चाहिँ स्टुडेन्टहरूले चाहिँ 12 त्यो डेडलाइनभित्रमा चाहिँ उनीहरूले सबमिट गर्नु पर्यो। सबमिट गरेन भने चाहिँ उनीहरूले त्यो डेडलाइन कटिसकेपछि चाहिँ एसाइनमेन्टहरू चाहिँ सबमिट गर्न मिल्दैन। ओके, अर्को नेक्स्ट भनेको चाहिँ सबमिसन not needed भन्ने छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि अब आर्ट्सको भयो, म्युजिकको भयो, यस्तो कुराहरू चाहिँ हजुरले होमवर्क दिनुभयो भने चाहिँ त्यो चाहिँ सबमिसन गर्न परेन, तर उनीहरूलाई चाहिँ यतिकै प्र्याक्टिसको लागि मात्रै होमवर्क दिएको हो भन्दाखेरि चाहिँ हजुरले सबमिसन not निडेडमा गएर टिक लगाइदिन सक्नुहुन्छ। अनि नेक्स्ट भनेको चाहिँ लिङ्कहरू एड गर्न सक्नुहुन्छ। अब कुनै युट्युबको युआरएल लिङ्कहरू भयो, हजुरहरूले गुगल ड्राइभमा क्लासहरू बनाएर, क्वेसनहरू बनाएर, पिडिएफ फाइलहरू बनाएर राख्नु भएको छ भने त्यसको लिङ्कहरू हालिदिन सक्नुहुन्छ। कुनै वेबसाइटमा राम्रो रिफरेन्सहरू छ भने त्यसको रिफरेन्सको वेबसाइटहरू हालिदिन सक्नुहुन्छ।
यसमा चाहिँ हजुरले लिङ्क कपी गर्ने अनि पेस्ट गरिदिने। अनि चुज फाइलमा गएर चाहिँ हजुरहरूले इमेजहरू, पिडिएफ फाइलहरू चाहिँ हाल्न सक्नुहुन्छ। यसमा वर्ड फाइलहरू चाहिँ अहिले हामीले राखेको छैन, पिडिएफ फाइलहरू, जेपिजी फाइलहरू चाहिँ हाल्न सक्नुहुन्छ। चुज फाइल गर्ने अनि हजुरहरूले फोटो खिचेर पनि हाल्न सक्नुहुन्छ। हजुरहरूले फोटो खिचेर इमेजमा ग्यालेरीमा गएर चुज गरेर पनि हाल्न सक्नुहुन्छ, अथवा पिडिएफ फाइलहरू छ भने पिडिएफ फाइलहरू पनि हाल्न सक्नुहुन्छ, अथवा हजुरहरूले गुगल ड्राइभमा लिङ्क बनाएर राख्नु भएको छ भने यसमा लिङ्कमा गएर पनि हाल्न सक्नुहुन्छ होमवर्कहरू। अनि त्यसपछि सबमिट गरिदिनु भयो भने हाम्रो उता स्टुडेन्टको मोबाइलमा चाहिँ यो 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 सब्जेक्टको चाहिँ एसाइनमेन्ट आएको छ भनेर नोटिफिकेसन जाने भयो। अनि उनीहरूले चाहिँ त्यही एसाइनमेन्ट भन्ने फिचर हुन्छ, एसाइनमेन्ट भन्ने फिचरमा गएर चाहिँ कपीमा लेखेर, हजुर सर भन्नु त। ओके हजुर। अनि स्टुडेन्टहरूले चाहिँ त्यही ई क्लासरुममा गएर चाहिँ फोटो कपीमा लेखेर फोटोहरू क्लिक गरेर पठाउन सक्ने भयो। अनि यता स्टुडेन्टहरूले पठाउने बित्तिकै हाम्रो टिचरहरूको मोबाइलमा पनि नोटिफिकेसन आउने भयो, यो स्टुडेन्टले होमवर्क पठाएको छ है भनेर। अनि नेक्स्ट भनेको list and edit. List and एडिटमा चाहिँ हजुरहरूले अपडेट गर्ने कुराहरू भयो, कोही क्वेसनहरू के अरे कोही एसाइनमेन्टहरू मिस्टेक भएको छ अनि डिलिट गर्ने कुराहरू चाहिँ हजुरले लिस्ट एन्ड एडिटमा गएर गर्न सक्नुहुन्छ। अनि यसमा हजुरहरूले नेपालीहरू पनि हाल्न सक्नुहुन्छ। कपी प्रीति चाहिँ लिँदैन सर, हाम्रो युनिकोडहरू चाहिँ लिन्छ, हजुरहरूले नेपाली टाइपिङ पनि गर्न सक्नुहुन्छ। अनि रिसेन्टमा गएर हजुरहरूले हजुरहरूको रिसेन्टमा चाहिँ रिसेन्टली के के होमवर्क गएको छ, डेडलाइन कति छ, के के फाइलहरू गएको छ, त्यो कुराहरू चाहिँ हजुरले रिसेन्टमा गएर हेर्न सक्नुहुन्छ। अनि लिस्ट भनेको चाहिँ के कुन डेटमा के के होमवर्क गएको छ स्टुडेन्टहरूलाई, अघिल्लो डेटमा के के होमवर्क गएको छ त्यो कुराहरू चाहिँ हजुरले लिस्टमा गएर हेर्न सक्नुहुन्छ। अनि सबमिटेड एसाइनमेन्ट भन्नाले के हो भन्दाखेरि जब स्टुडेन्टहरूले हजुरहरूले पठाइसकेपछि स्टुडेन्टहरूले कपीमा गरेर अनि एप मार्फत उनीहरूले फोटो खिचेर पठायो भने चाहिँ त्यो कुराहरू चाहिँ सबमिटेड एसाइनमेन्ट भन्नेमा चाहिँ आएर बस्ने भयो। त्यो चाहिँ हजुरहरूले क्लास सेक्सन हाम्रो टिचरहरूकोमा चाहिँ नोटिफिकेसन नै जान्छ, हजुरहरूकोमा चाहिँ सबमिटेड एसाइनमेन्टमा आएर बस्ने भयो। यसमा चाहिँ हजुरले क्लास सेक्सन अनि त्यसपछि कुन चाहिँ टिचरकोमा आएको हो त्यो टिचरहरूलाई पनि चुज गर्न सक्नुहुन्छ। यो चाहिँ मेन एडमिनको भयो। हाम्रो टिचरहरूको चाहिँ आफ्नो वेबमा चलाउनुहुन्छ नि, कुन क्लासमा आएको छ त्यो क्लासहरू सेलेक्ट गरेर हजुरले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि त्यसमा चेक भन्ने अप्सन छ। चेक भन्ने अप्सनमा चाहिँ हजुरहरूले थिच्ने बित्तिकै के हुन्छ भने हाम्रो एनोटेसनमा जान्छ। हजुरहरूले चाहिँ त्यसमा एनोटेसनमा गएर कहाँ कहाँ मिस्टेक भएको छ त्यो कुराहरू टिक लाउन सक्नुहुन्छ, टेक्स्टहरू हाल्न सक्नुहुन्छ, रोटेटहरू गर्न सक्नुहुन्छ, फ्लिप गर्न सक्नुहुन्छ, क्रपहरू गर्न सक्नुहुन्छ। सेभ गरेर अनि त्यसपछि रिमार्क्सहरू दिएर अनि पोइन्ट्सहरू दिएर सबमिट गर्नु के अरे अनि चेक स्ट्याटसमा भन्ने हुन्छ हाम्रो त्यहाँ। अनि त्यसमा गएर हजुरले एप्रुभ गर्ने हो कि रिडु गर्ने हो त्यो सेलेक्ट गरेर सबमिट गर्नुभयो भने हाम्रो उता स्टुडेन्टको मोबाइलमा चाहिँ एप्रुभ भने एप्रुभ, रिडु भने रिडु भनेर नोटिफिकेसन जाने भयो। हजुरहरूले एनोटेसन गरेको फाइलहरू नै जाने भयो। यो चाहिँ हजुरले सबमिटेड एसाइनमेन्टमा गएर चेक गर्नुपर्ने हुन्छ। अनि लेजरमा गएर हजुरहरूले पोइन्ट के अरे एसाइनमेन्टको नम्बरहरू दिनुभएको छ, पोइन्टहरू दिनुभएको छ भने लेजरमा गएर हेर्न सक्नुहुन्छ कति पोइन्ट दिनुभएको छ, टोटल कति पोइन्ट आएको छ, टोटल कति सबमिटेड गरेको छ, त्यो कुराहरू चाहिँ हजुरले लेजरमा गएर हेर्न सक्नुहुन्छ। अनि स्टाफको लेजरहरू पनि हेर्न सक्नुहुन्छ, कतिजना टिचरहरूले टोटल के अरे चेक गर्नुभएको छ कि छैन अथवा कति नम्बरहरू दिनुभएको छ त्यो कुराहरू चाहिँ हजुरले स्टाफको लेजरमा गएर पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ मेन एडमिनकोमा मात्रै आउने भयो, अरूकोमा आउँदैन, मेन एडमिनकोमा चाहिँ आउने भयो। यो कुराहरू चाहिँ हजुरले एसाइनमेन्टमा पहिला सुरुमा हजुरले एसाइनमेन्टहरू दिन पऱ्यो भने चाहिँ एसाइनमेन्टमा जाने, अनि त्यसपछि एड एन्ड भ्यूमा गएर एसाइनमेन्टहरू दिने, इमेजहरू छ भने लिङ्कहरू छ भने त्यो कुराहरू दिने। अनि त्यसपछि स्टुडेन्टहरूकोमा चाहिँ नोटिफिकेसन जान्छ, उनीहरूले पनि एसाइनमेन्टमा गएर क्लिक गर्ने बित्तिकै के के फाइलहरू आएको छ त्यो खोलेर अथवा डाउनलोड गरेर अनि उनीहरूले चाहिँ त्यहाँ पनि कपीमा लेखेर इमेज खिचेर अनि हजुरहरूलाई सबमिट गर्न मिल्छ। अनि हजुरहरूकोमा चाहिँ जो जो टिचरले होमवर्क दिनुभएको छ त्यो टिचरहरूकोमा चाहिँ नोटिफिकेसन आउने भयो। अनि त्यसपछि उहाँहरूले चाहिँ चेक भन्ने अप्सनमा गएर चेक मोबाइल प्लस वेबमा चलाउनुहुन्छ भने चेक भन्ने अप्सनमा गएर चेक गर्ने, अनि त्यसपछि कहाँ कहाँ मिस्टेक छ अथवा राम्रो गरेको छ भने टिक लगाइदिने, त्यो एनोटेसनहरू गर्न सक्नुहुन्छ, ड्रहरू गर्न सक्नुहुन्छ, सर्कलहरू लाउन सक्नुहुन्छ, टेक्स्टहरू एड गर्न सक्नुहुन्छ। त्यो गरिसकेपछि सेभ बटन थिचेर अनि माथिपट्टि रिमार्क्सहरू पनि हाल्न सक्नुहुन्छ, कस्तो गरेको छ, कहाँ कहाँ मिस्टेक छ अथवा राम्रो गरेको छ भने राम्रो गरेको छ भनेर लेखेर अनि त्यसपछि पोइन्टहरू दिनुभएको छ भने पोइन्टहरू हालेर अनि चेक स्ट्याटसमा चाहिँ एप्रुभ गर्ने हो कि रिडु गर्ने हो त्यो कुराहरू गरेर सबमिट गर्नुभयो भने हाम्रो उता स्टुडेन्टको मोबाइलमा चाहिँ त्यही अनुसार नोटिफिकेसन जाने भयो।
यो टिचरको नेम लिस्ट जुन छ नि,
हजुर हजुर,
यो टिचरको नेम लिस्ट उताबाट 00 भनेको चाहिँ उहाँहरूले कतिवटा होमवर्क दिनुभयो, कतिवटा के गर्नुभयो, कस्तो एक्टिभिटी गर्नुभयो भन्ने हो त्यो टोटल चाहिँ।
हजुर हजुर सर, टिचरले चाहिँ कतिवटा होमवर्क दिनुभयो, कतिवटा एप्रुभ गर्नुभयो, त्यो कुराहरू चाहिँ हजुरको टोटलमा आएर बस्ने भएछ। कतिवटा
अनि त्यो इक्जाम टेस्टहरूको चाहिँ त्यहाँ आउँछ कि आउँदैन लिएको?
कस्तो सर?
जस्तै कोही टिचरहरूले के अरे इभ्यालुएसनको लागि टेस्ट लिनुभएको हुन्छ, त्यो टेस्ट यहाँ लिएँ भनेर हो त्यो चाहिँ एसाइनमेन्टको मात्रै आउँछ कि त्यो टेस्टहरूको पनि आउँछ?
यसो सर, यो चाहिँ एसाइनमेन्टको कुराहरू मात्रै भयो। हजुरहरूले यसबाट पनि टेस्ट लिनुहुन्छ भने यहाँ पोइन्ट दिन मिल्ने छ, पोइन्टहरू दिएर चेक गर्ने बेला उ गरेर के अरे पोइन्टहरू दिएर गऱ्यो भने त्यहाँ लेजरमा आएर बस्ने भयो सर, त्यो आउँछ सर यसबाटै दिनुभयो भने चाहिँ।
ए ल ठिक छ।
यो टिचर्स नेम चाहिँ एक्जाम्पलको लागि मात्र राख्नुभएको सर?
हजुर हजुर सर।
यो टिचर्स नेम छ नि, यो एक्जाम्पलको लागि मात्र राख्नुभएको कि?
ए होइन होइन सर, यो चाहिँ जब टिचरहरूले चाहिँ हाम्रो अमिता म्यामले चाहिँ जब होमवर्कहरू दिनुहुन्छ यहाँ उहाँको चाहिँ टोटलमा बढ्दै बढ्दै जान्छ क्या सर।
ए होइन, मैले भन्न खोजेको यहाँ सबै टिचरहरूको नेम चाहिँ यो अल्फाबेटिकल अर्डरमा कसैको छैन र नि, जस्तो मेरो पनि छैन।
ए यो चाहिँ ओके सर, यो चाहिँ हाम्रो अल्फाबेटिक अनुसार हुन्छ सर।
ए त्यही त, त्यहाँ मेरो नाम पनि छैन होइन।
एबी। हजुरको नाम के हो सर?
वीरबहादुर लाहोटी।
हजुरको डीमा होला सर।
होइन, बी बी बी
ए बी।
वीरबहादुर लाहोटी देख्नु भएन के अरे, यो हाम्रो स्कुलकै नाम हो, स्कुलकै टिचरको नाम हो वीरबहादुरले छुटेछ।
छुटेछ क्यारे।
ए ओके, उहाँको चाहिँ छुटेछ, हजुरको एकाउन्ट बनाइदिन्छु, हजुरको पनि आउँछ सर यसमा।
वीरबहादुर बुद्धि कुमारी गुरुङ, ए के अरे
मैले पनि मेरो देखिरहेको छुइनँ सर।
ए म्याम
बुद्धि
चन्द्रकला बास्कोटा देखिरहेको छुइनँ क्या मैले पनि।
चन्द्रकला बास्कोटा पनि यहाँ होइन, बुद्धि घले हो र, बुद्धि घले छ त उहाँको नाम।
बुद्धि
चन्द्रकला गौतम भन्ने चाहिँ सर।
आइडीमा घले छ सर, आइडीमा यो इमेल आइडीमा चाहिँ घले थियो कि त्यही भएर होला।
ए
ए ओके,
वीरबहादुर लाउती है सर मेरो बिआइआर।
ए हुन्छ, मलाई को को छुट्नु भएको छ उहाँहरूको नेमहरू फरवर्ड गर्नु भने म एकाउन्ट बनाएर हजुरलाई फरवर्ड गरिदिन्छु।
एकचोटि बिस्तारै सर र सारिदिनु, अनि त्यहाँदेखि हेर्नुहुन्छ अनि आफ्नो छुटेको ल्याउनुहुन्छ।
हुन्छ, म हजुरलाई हाम्रो यो भएको चाहिँ युजर नेम र पासवर्ड पठाइदिन्छु।
अहिले राख्न चाहिँ मिल्दैन सर, अहिले राख्नु?
अहिले राख्न मिल्छ सर, अलिकति टाइम लाग्छ भनेर हो सर। म राखिदिइहाल्छु।
यो प्रिन्ट गरेर दिनु पर्यो, हामी
हजुर सर।
गरेर दियो भने पनि हामीलाई दिँदा पनि त्यो के अरे कसको छुटेछ भन्न सक्छ।
हजुर सर, त्यो छुटेको होला सर, त्यो छुटेको हामी अहिले एकछिनमा एड गरिदिउँला, त्यस्तो बेर लाग्दैन सर। अहिले चाहिँ अलिकति टाइम लाग्छ, यसमा टाइम वेस्ट हुन्छ भनेर अनि त्यही भएर अहिले मैले नगरिदिएको। ओके, एसाइनमेन्टमा चाहिँ बुझ्नुभयो सर सबै कुराहरू?
चाहिँ अलि बढी बुझ्ने बुझाउने गर्नुपर्ने।
हजुर सर। कस्तो हल्ला आइरहेको छ सर? ओके, एसाइनमेन्टमा बुझ्नुभयो सर म्याम हजुरहरूले?
एक सरो सकौँ कि सुभाष सर?
हजुर सर।
न एक सरो सकौँ, नबुझेको ठाउँमा फेरि त्यसबारेमा छलफल गर्दा हुन्छ हुँदैन?
ए हुन्छ हुन्छ सर, त्यो गर्दा नि हुन्छ।
ठिक छ।
यो आजै सबै बुझिन्छ जस्तो छैन, अब समस्या पऱ्यो फेरि।
त्यही त बिस्तारै चलाउँदै गएपछि बुझिन्छ।
होइन, यो त भित्ताको सानो पलबाट मात्रै हेर्ने छ, झ्यालबाट ढोकाबाट हेर्न बाँकी नै छ नि त।
होइन, एउटा पुस्तकको यसो अनुहार मात्र हेर्दैछौँ, अब त्यहाँभित्र यो यो पाठ छ भनेर भन्दै हुनुहुन्छ उहाँले। अब छिरेपछि चाहिँ अब हजुर हजुर, त्यो चाहिँ
लर्निङ बाई डुइङ।
होइन ठिक छ, भोलि फेरि भोलि हामी छलफल गर्न सक्छौँ नि फेरि हामी व्यक्तिगत।
होइन सकिन्छ, नसकिने कुरा त हुँदैन।
आज एकदम आज क्वेसन त्यहाँ केही त्यस्तो छ भने राख्नु न।
ओके सर, म नेक्स्ट फिचरमा।
अलिक अब सञ्जय सर गर्नुभएको छ, उहाँहरूले हामीलाई।
सर नेक्स्ट पोइन्टमा जाँदा हुने रहेछ सर, हामी असाइनमेन्टदेखि नेक्स्ट पोइन्टमा।
लु जाउँ सर, जाउँ।
ओके सर, अनि रिडिङ मेटेरियल्स भन्ने अर्को फिचर छ हाम्रो। यसबाट चाहिँ हजुरहरूले चाहिँ नोट्सहरू अथवा कुनै लेक्चर के अरे कुनै रिफरेन्सहरू छ भने यसबाट पठाउन सक्नुहुन्छ। रिडिङ मेटेरियल्समा जाने अनि क्लासहरू अनि त्यसपछि सेक्सनहरू सेलेक्ट गर्ने, कुन चाहिँ सब्जेक्टमा पठाउन लानु भएको त्यो सब्जेक्ट सेलेक्ट गर्ने, टाइटलहरू, डिस्क्रिप्सनहरू अनि लिङ्कहरू हाल्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूले पिडिएफ फाइल बनाएर राख्नु भएको छ भने पिडिएफ फाइलहरू पनि हाल्न सक्नुहुन्छ।
अनि त्यो गरेर सबमिट गर्नुभयो भने हाम्रो उता स्टुडेन्टको मोबाइलमा चाहिँ रिडिङ मेटेरियल्सको चाहिँ नोटिफिकेसन जाने भयो। अनि अपडेटहरू गर्नु पऱ्यो नि लिस्ट एन्ड एडिटमा।
सुभाष सर।
हजुर हजुर।
यो जस्तो हामीले क्वेसनहरू वर्डमा पनि बनाएर विद्यार्थीलाई दिन्छौँ, त्यो वर्ड पनि राखिदिँदा के हुन्छ?
म एकचोटि हाम्रो डेभलपरहरूलाई यस्तो हुन्छ क्या सर, वर्डमा चाहिँ के भयो भन्दाखेरि हामीले राख्न त कोसिस गरेको, तर स्टुडेन्टहरूमा जाँदाखेरि चाहिँ अक्षरहरू चाहिँ छरेर जाने भयो क्या सर। एउटा अक्षर कता, एउटा अक्षर कता, एउटा क्वेसनको एन्सर कता, त्यो कुराहरू चाहिँ छरेर जाने भयो क्या सर। त्यही भएर चाहिँ हामीले वर्ड नराखेको छ।
फन्ट नमिले त्यस्तो हुन्छ।
हजुर हजुर सर।
हामीले नि सर त्यसमा वर्ड सँगसँगै गुगल डक्सहरू पनि एड गरिदिँदाखेरि चाहिँ सजिलै सक्थ्यो होला हौ नानीहरूले।
ओके सर, म त्यो एकचोटि हाम्रो यता हाम्रो टिमहरूसँग पनि सल्लाह गर्छु, वर्डहरू पनि राख्न मिल्छ कि, गुगल डक्सहरू पनि राख्न मिल्छ कि, पावर पोइन्टहरू पनि राख्न मिल्छ, त्यो कुराहरू चाहिँ म सल्लाह गरेर भन्नुला नि सर। हुन्न सर?
हुन्छ हुन्छ, ल।
हस् हस् सर।
पावर पोइन्ट राख्न मिल्यो भने चाहिँ अझ राम्रो नि, Google slide, Google Docs, power point है।
हजुर हजुर सर, हुन्छ सर, त्यो म सल्लाह गर्छु नि हामीले यता डेभलपर टिमहरूसँग।
त्यसको तत्कालै विकल्प चाहिँ त्यो स्क्रिनसट गरेर एज अ इमेजको रूपमा हालिदिँदा हुने रहेछ वर्डको।
त्यो गर्दा नि हुन्छ सर।
सर लेखिसकेकोलाई स्निपिङ टुल काटेर राख्दा
ओके सर, म कन्टिन्यू गर्नु है सर।
हुन्छ सर, हुन्छ, अगाडि बढ्नु।
ओके, यसमा टाइटलहरू राखेर चुज फाइलहरू गरेर अनि सबमिट गर्नुभयो भने हाम्रो स्टुडेन्टको मोबाइलमा नोटिफिकेसन जाने भयो। अर्को नेक्स्ट फिचर भनेको डकुमेन्ट्स अपलोड भनेको चाहिँ अब डकुमेन्ट्सहरू अपलोड गर्ने कुराहरू भइहाल्यो। अनि डेली रिपोर्टहरू भनेको चाहिँ हाम्रो टिचरहरूले चाहिँ डेली रिपोर्टहरू राखिदिनु भयो भने अब मानौँ क्लास 1मा सेक्सन एमा के डेली रिपोर्ट राख्नु भएको छ त्यो कुराहरू चाहिँ हजुरहरूले यहाँ गएर हेर्न सक्नुहुन्छ। अब च्याप्टर के च्याप्टर पढाउनु भएको छ नेपालीमा, अनि क्लास एक्टिभिटिज कस्तो भयो, लर्निङ एचिभमेन्ट कस्तो भएको छ, होमवर्क के दिनुभएको छ, अनि कमेन्टको कुराहरू गरेर अनि सबमिट गरिदिनु भयो भने हाम्रो टिचरहरूले हजुरहरूको यसमा चाहिँ आएर बस्ने भयो। हजुरहरूले चाहिँ के के भएको छ डेली रिपोर्टहरू हेर्न सक्नुहुन्छ।
लेसन प्लान जस्तो रहेछ यो ठ्याक्कै।
हजुर हजुर, लेसन प्लान भन्नाले नि आज क्लासमा के के पढाइ भयो त्यो कुराहरू चाहिँ टिचरहरूले अपडेट गर्नुभयो भने हजुरहरूले चाहिँ हेर्न मिल्यो सर, हाम्रो मेन एडमिनहरूले चाहिँ।
समरी लेसन प्लानको प्लान जस्तो रहेछ।
हजुर हजुर हजुर, सेम समरी जस्तो भनौँ न, क्लासको समरी जस्तो। ओके, अनि अर्को हाम्रो इक्जाम भन्ने पार्ट छ। अब जब हाम्रो हजुरहरूले चाहिँ मार्कसिटहरू प्रिन्ट गर्नु पऱ्यो भने अथवा हजुरहरूलाई चाहिँ सब्जेक्ट वाइज रिमार्क्सहरू राख्न पऱ्यो भने, अनि त्यसपछि पछि हाम्रो लकडाउन खुलेर फिजिकल्ली इक्जामहरू भयो भने चाहिँ त्यो कुराहरू चाहिँ हजुरले इक्जाममा गएर गर्न सक्नुहुन्छ। एड इक्जाममा गर्ने इक्जामहरू डिटेल्सहरू राख्ने, अनि रुटिनहरू पनि यसमै गएर बनाउन सक्नुहुन्छ, अनि मार्क्सहरू हाल्न पनि सक्नुहुन्छ। हाम्रो टिचरहरूले चाहिँ एपबाट म्यानुअली नै मार्क्सहरू पनि हाल्न सक्नुहुन्छ, अनि एटेन्डेन्सहरू मिलाउन सक्नुहुन्छ, रिपोर्ट कार्डहरू प्रिन्ट गर्न सक्नुहुन्छ। यो कुराहरू चाहिँ हजुरले इक्जाममा गएर गर्न सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो इक्जाम पार्ट भयो। अनि लेजरहरू प्रिन्ट गर्दाखेरि चाहिँ लेजरमा जाने, अनि डिटेल लेजरहरू, कम्पेरिटिभ लेजरहरू, टप 10मा को को परेको छ, अनि त्यसपछि फेल स्टुडेन्ट को को छ, त्यो कुराहरू चाहिँ हजुरले लेजरमा गएर हेर्न सक्नुहुन्छ।
सर, अनि कम्पेरिटिभ लेजर भनेको त्यो एग्रिगेट लेजर हो सर?
होइन नै सर, कम्पेरिटिभ लेजर भनेको चाहिँ फर्स्ट टर्ममा कति नम्बर लिएको छ त्यो सब्जेक्टमा, सेकेन्डमा कति नम्बर लिएको छ, थर्डमा कति लिएको छ, त्यो कुराहरू चाहिँ कम्पेयर गरेर आउने भयो क्या सर। अनि लास्टमा चाहिँ एग्रिगेट भएर आउने भयो।
ए, एग्रिगेट भएर त आउँछ नि, आउन त होइन सर?
आउँछ आउँछ सर, आउँछ।
ए ठिक छ।
ओके, अनि अर्को भनेको जेनरल इभ्यालुएसन भनेको चाहिँ कस्तो भन्दाखेरि हजुरहरूले कुनै नन एकाडेमिकको एक्जामहरू लिनुभयो भने हजुरले जेनरल इभ्यालुएसनमा गएर राख्न सक्नुहुन्छ। अनि ओके, क्यास भनेको हाम्रो कन्टिन्युस एसेसमेन्ट सिस्टम भयो। यसमा चाहिँ हजुरले कन्टिन्युस एसेसमेन्ट सिस्टमको चाहिँ एक्जाम लिनुभयो भने यसमा अब्जेक्टिभहरू हालेर एक्जामहरू लिन सक्नुहुन्छ। अनि लाइब्रेरीको कुराहरू भयो। लाइब्रेरीमा हजुरहरूले सबै बुकहरू इन्ट्री गरिसकेपछि यहीबाट बुकहरू इस्यु गर्ने, रिटर्नहरू गर्ने, स्टुडेन्ट को को स्टुडेन्टले बुकहरू लगेको छ, रिजर्भेसनको कुराहरू भयो, सबै कुराहरू चाहिँ हजुरले लाइब्रेरीमा गएर गर्न सक्नुहुन्छ। अनि त्यसपछि स्टाफहरू, नयाँ स्टाफहरू आउनुभयो, नयाँ स्टाफहरू एड गर्नु पऱ्यो भने एड एन्ड स्टाफमा जाने, एड एन्ड एडिटमा जाने, अनि उहाँको नेम, इमेल एड्रेसहरू, फोन नम्बरहरू, युजर नेमहरू बनाइदिने, अनि एसएमएस नम्बरहरू सबै राखेर पोजिसन के हो त्यो पोजिसन राखेर कन्टिन्यू गरेर, कन्टिन्यू गर्ने बित्तिकै हजुरहरूको कस्तो आउँछ भन्दाखेरि यसरी हजुरहरूको कन्टिन्यू गर्ने बित्तिकै यसरी आउँछ। अनि हजुरहरूले चाहिँ टिचरहरूलाई के के कुराहरू एक्सेस दिने, अब डेली एटेन्डेन्स दिने हो कि जेनरल इभ्यालुएसनहरू, होमवर्कहरूको कुराहरू, एसाइनमेन्टको कुराहरू, ई क्लासरुमको कुराहरू, योहरू दिनुभयो भने टिचरहरूले चाहिँ त्यही त्यही कुराहरू मात्रै चलाउन पाउनुहुन्छ, त्यहाँभन्दा बढी चाहिँ उहाँहरूले चलाउन पाउनु भएन। अनि त्यसमा चाहिँ त्यो टिचरले कुन क्लासमा पढाउनुहुन्छ, कुन सेक्सनमा पढाउनुहुन्छ, त्यो सेलेक्ट गरेर सबमिट गरिदिनु भयो भने हाम्रो टिचरकोमा चाहिँ त्यही त्यही मात्रै फिचरहरू देखिने भयो। अनि उहाँहरूलाई नोटिफिकेसन पठाउन पऱ्यो भने सेलेक्ट अल गर्ने, अनि यहाँ सेन्ड नोटिफिकेसन भन्ने चाहिँ यहाँबाट पठाउँदा भयो। अनि कोही स्टाफहरूले छोड्नुभयो भने उहाँहरूको एप डिसेबल पनि गर्न सक्नुहुन्छ। अनि कोही स्टाफहरूको डिटेल्सहरू बिग्रेको छ भने एडिटमा गएर बनाउन पनि सक्नुहुन्छ। यो कुराहरू चाहिँ हजुरले स्टाफ, हाम्रो यहाँ स्टाफ के अरे स्टाफ भन्ने सेक्सन छ, अनि एड एन्ड एडिटमा जाने, अनि त्यसपछि अनि उहाँहरूको युजर नेम र पासवर्ड पनि यहाँबाट हेर्न सक्नुहुन्छ। यो युजर नेम भयो अनि उहाँहरूको पासवर्ड यो भयो। अनि कोही टिचरहरूले पासवर्ड चेन्ज गरेर बिर्सिनु भएको छ भने यहाँ गएर रिसेट पनि गर्न सक्नुहुन्छ। स्टुडेन्टहरूको पनि यही भयो, टिचरहरूको पनि यही भयो। त्यो स्टुडेन्टहरूको जाँदाखेरि चाहिँ स्टुडेन्ट लिस्टमा जाने, टिचरहरूको जाँदाखेरि चाहिँ स्टाफ लिस्टमा गएर गर्ने। अर्को नेक्स्ट भनेको चाहिँ ग्यालरीहरू, फोटोहरू, इमेजहरू अपलोड गर्न सक्नुहुन्छ। अब केही इभेन्टहरू हुन लाग्छ भने त्यो इभेन्टको टाइटलहरू अनि स्टार्ट टाइम, डेट टाइम, एड्रेसहरू, कन्ट्याक्ट नम्बरहरू, डिस्क्रिप्सनहरू हालेर सबमिट गर्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को नेक्स्ट भनेको भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ, ब्लग एन्ड आर्टिकलहरू हाल्न सक्नुहुन्छ। कोही फाइलहरू, सूचनाहरू, हजुरहरूको नोटिसहरू छ भने डाउनलोड्समा गएर हाल्न सक्नुहुन्छ। अनि पासवर्डहरू चेन्ज गर्नु पऱ्यो भने चेन्ज पासवर्डमा जाने अनि पासवर्डहरू चेन्ज गर्ने। ओके सर, यति नै हो सर फिचरहरू चाहिँ। यसमा केही कन्फ्युजन छ सर हजुरहरूलाई?
त्यो क्यासको नम्बर चाहिँ अब्जेक्टिभ क्वेसन दिएर मात्रै नम्बर राख्न सकिन्छ कि क्यासमा त त्यसरी परीक्षा लिएर मूल्याङ्कन हुँदैन?
ए ओके, क्यासमा चाहिँ हजुरले यस्तो हुन्छ, मार्क्सहरू चाहिँ होइन, हाम्रो यहाँ हजुरहरूले अब्जेक्टिभ हालिसकेपछि चाहिँ टिचरहरूले हाम्रो मोबाइल एपबाट चाहिँ कति लिएको, कति त्यो अब्जेक्टिभमा चाहिँ कति मार्क्स लिएको छ त्यो अनुसार स्टारहरू दिने मिल्छ क्या सर।
हजुर,
स्टारहरू दिनुहुन्छ अनि त्यसपछि सबमिट गर्ने बित्तिकै हाम्रो रिजल्टमा चाहिँ त्यही स्टार भयो, स्टारमा चाहिँ कति कति स्टार दिने त्यही अनुसार आउने भएछ। त्यो स्टार भनेको कति हो त्यो भनेको।
त्यो त मैले भनेको उनीहरूको इभ्यालुएसन गर्दाखेरि अब्जेक्टिभ क्वेसन दिएरै गर्ने कि उनीहरूको एक्टिभिटिजबाट इभ्यालुएसन हुन्छ क्यासमा होइन?
हजुर हजुर
अनि त्यो एक्जाम चाहिँ त्यसरी लिनै पर्छ, अब्जेक्टिभ क्वेसन दिएरै मूल्याङ्कन गर्नु त्यसमा चाहिँ।
हजुर हजुर सर, सकिन्छ, त्यो गर्न सकिन्छ त्यो चाहिँ।
क्यास भनेको चाहिँ प्रकाश सरले भनिरहनु भएको चाहिँ परीक्षालाई आधार मानिँदैन, उनीहरूको चाहिँ अब उनीहरूको चाहिँ अब विभिन्न क्रियाकलापलाई हेरेर चाहिँ उनीहरूलाई कक्षा चढाइन्छ
ए परीक्षालाई ओके ओके नेगेटिभ छुट्टै।
हो।
भन्न खोज्नुभयो होला सर।
ए ओके ओके ए ओके ओके, त्यो भने हजुर हजुर हजुरले
त त्यसो त हामीसँग के भन्दाखेरि फेस टु फेस स्टुडेन्ट हुँदैन होइन?
हजुर हजुर
त्यसलाई आधार एउटा मूल्याङ्कनको आधारका लागि अब्जेक्टिभ क्वेसन भन्नुभएको होला सायद।
हजुर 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 त्यही नै भनौँ न।
ओके,
यसमा अरू क्रियाकलापहरू त त्यहाँ अब राख्न मिल्दैन होला, त्यही परीक्षाको लागि मात्र होला यो त होइन सर? यो
हजुर हजुर सर, परीक्षाको लागि अरू क्रियाकलापहरू पनि हजुरले गर्न सक्नुहुन्छ, जेनरल इभ्यालुएसनबाट नै गर्न सक्नुहुन्छ। अब डिसिप्लिनहरू भयो, अनि त्यसपछि पङ्क्चुअलिटीको कुराहरू भयो, ह्यान्डराइटिङको कुराहरू भयो, त्यो कुराहरूको पनि एक इभ्यालुएसन गरेर राख्न सक्नुहुन्छ।
हो, त्यही डिसिप्लिनहरू भयो।
एटेन्डेन्स त्यस्ता एक्टिभिटीहरू त केही त सकिन्छ, त्यही फेस टु फेस मात्रै हुँदैन होइन, अरू एक्टिभिटी त गराउन सकिन्छ त्यसमा पनि।
सकिन्छ सकिन्छ सर। हजुर हजुर सकिन्छ। त्यसको पनि हजुरहरूले रिजल्ट निकाल्नुहुन्छ भने त्यसको पनि रिजल्टहरू पनि निकाल्न सकिन्छ सर।
क्यास प्रणाली अनुसार क्यास रुलमै पनि त्यहाँ जान सकिने रहेछ त्यसो भए।
क्यास रिजल्ट भनिन्छ, हजुरहरूले क्यासबाट पनि जान सकिन्छ, जेनरल इभ्यालुएसनबाट पनि जान सकिन्छ सर।
अघि एउटा त सब्जेक्टिभ क्वेसन स्कोर गर्ने देखाउनु खोज्दै हुनुहुन्थ्यो नि सर, एकचोटि हेरौँ कि।
ए सब्जेक्टिभको चाहिँ कसरी एनोटेसन गर्ने भन्नुभएको सर? हजुरहरूले चाहिँ सब्जेक्टिभ एनोटेसन कसरी गर्ने भन्दाखेरि भनेको सर, यसमा डिटेल्समा जाने अनि यहाँ भ्यू रिजल्टमा जाने, भ्यू रिजल्टमा जाने बित्तिकै यसरी आउँछ क्या सर।
हाम्रो स्टुडेन्टले पठाएको उहरू चाहिँ। अनि यसमा चाहिँ हजुरहरूले पोइन्ट्सहरू दिन सक्नुहुन्छ। अनि यहाँ एडिट भन्ने अप्सन छ, एडिट भन्ने अप्सनमा जाने बित्तिकै हाम्रो चाहिँ यसमा ओके, यसरी चाहिँ हजुरहरूले एनोटेसन गर्न सक्नुहुन्छ सर। यसमा ड्रमा गएर अनि कहाँ कहाँ मिस्टेक हो यसरी टिक लाउने, यहाँ साइजहरू चेन्ज गर्न सक्नुहुन्छ। अनि त्यसपछि कसरी यस्तो गरेर कर्भ हो भने कर्भ गरेर यहाँ चाहिँ हजुरहरूले यसरी टिक लगाएर गोलो लगाएर सबै कुराहरू गर्न सक्नुहुन्छ। यहाँ कलरहरू पनि चुज गर्न सक्नुहुन्छ, पेन्सिलको साइजहरू पनि चुज गर्न सक्नुहुन्छ। यहाँ गएर पेन्सिलको साइजहरू यसरी चुज गर्न सक्नुहुन्छ। अनि त्यसपछि यसमा चाहिँ रोटेटको अप्सनहरू भयो, अनि त्यसपछि फ्लिप कुराहरू, क्रप गर्ने कुराहरू, टेक्स्टहरू हाल्ने कुराहरू, यसमा गएर हजुरले कहाँनिर टेक्स्ट हाल्ने त्यो कुराहरू सबै कुराहरू गर्न सक्नुहुन्छ।
होमवर्क चेक पनि यसैबाट हुन्छ?
होमवर्क यो चाहिँ एसाइनमेन्ट के अरे उसको भयो सर, यो चाहिँ हाम्रो एक्जामको भयो सर, सब्जेक्टिभवाला एक्जामको भयो सर।
हजुर।
होमवर्क चेक चाहिँ हजुरले एसाइनमेन्टमा जाने, अनि यहाँ सबमिटेड एसाइनमेन्टमा जाने, अनि क्लासहरू, अनि त्यसपछि सेक्सनहरू सेलेक्ट गरेर यहाँ चेक भन्ने अप्सन छ। हजुरले यहाँ चेक भन्ने अप्सन थिच्ने बित्तिकै यहाँ एट्याचमेन्टमा जाने बित्तिकै यहाँ एडिट भन्ने अप्सन छ, यहाँ एडिटमा गएर अघिनको जसरी नै हजुरहरूले ड्रहरू गर्न सक्नुहुन्छ। यसरी सबै चिन्हहरू लाउन सक्नुहुन्छ। अनि यहाँ सेभ गरेर, सरी सेभ गरेर अनि त्यसपछि यहाँ सबमिट गर्ने बित्तिकै हाम्रो स्टुडेन्टको मोबाइलमा चाहिँ यही अनुसार नै नोटिफिकेसन जाने भयो।
अघि मैले यही भनेको थिएँ क्या, यो यही ड्र चाहिँ स्टुडेन्टले गर्न सक्छ कि सक्दैन भन्न खोजेको थियो।
ओके, यो चाहिँ स्टुडेन्टहरूले चाहिँ गर्न मिल्दैन सर, एनोटेसनहरूमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ अलो गरेको छैन सर।
ए हामीले यो कहाँबाट छिर्यौँ पहिले?
यो चाहिँ होमवर्कहरू चेक गर्नलाई चाहिँ एसाइनमेन्टमा भयो सर।
एसाइनमेन्टबाटै त्यो लेख्नलाई हामीले त्यहाँ पढाउँदा पनि बोर्ड प्रयोग गर्न मिल्ने रहेछ नि त त्यहाँ भन्न खोजेको।
हजुर हजुर सर, हजुर
टिचरले चाहिँ भयो।
टिचरले चाहिँ भयो। हजुर
टिचरले त्यो पढाउँदा पनि एसाइनमेन्टमै गएर बोर्ड प्रयोग गर्नु पर्यो है।
होमवर्कहरू चेक गर्नलाई चाहिँ एसाइनमेन्टमा भयो सर, अनि एक्जामहरू गर्नलाई चाहिँ इभ्यालुएटमा, क्लासको इभ्यालुएटमा।
इभ्यालुएसन भयो। अनि त्यो क्लास पढाउन ओर्न चाहिँ यहाँनिर त्यसरी बोर्ड अहिले देखाउँदै गरेको जान मिलेन।
ओके, बोर्डहरू हजुरलाई त्यस्तो कुराहरू सेयर गर्नलाई त यहीँबाट मिल्छ नि सर, सेयर गर्न त बोर्डहरू त हाम्रो एपबाट नै मिल्छ।
कुनबाट?
त्यहाँ सेयर स्क्रिनमा जाने बित्तिकै त्यहाँ बोर्डहरू अनि त्यसपछि अरू स्क्रिनहरूको त्यस्तो कुराहरू चाहिँ हजुरले सेयर गर्न मिल्छ सर।
ए यो भित्रै चाहिँ पाइएन, अर्को सेयर गरेर जानु
यही जुमकै हजुरले त्यहाँ हाम्रो सेयर गर्ने स्क्रिन हुन्छ नि सर, सेयर स्क्रिन भनेर आएको हुन्छ नि,
पर्यो। जुमको चाहिँ सेयर गरेर जान पर्यो।
त्यहीबाट गर्न सक्नुहुन्छ सर।
सर त्यो असाइनमेन्टलाई नि रिडु अथवा एप्रुभ गर्ने एकचोटि हेरौँ न सर, त्यो कसरी हो?
ओके सर, त्यो कुरा चाहिँ हजुरले क्लास वानमा जाने, यो कुरा भयो, सेक्सन भयो, अनि त्यसपछि चाहिँ सरी सबमिटेड एसाइनमेन्टमा गएर अल क्लास अल सेक्सन, यहाँ चेक भन्ने अप्सनमा गएर हेर्नु त सर, यहाँ चेक स्ट्याटसमा चाहिँ हेरी पेन्डिङ भन्ने छ, रिडु भन्ने छ, अनि एप्रुभ भन्ने छ। अनि यहाँ गएर यसरी क्लिक गरेर यहाँ रिमार्क्स दिने ठाउँ छ सर।
ए ओके, ठिक छ।
ए आफूले रिमार्क्स गर्ने, त्यो सच्याइदिने कुराहरू यस्तो लेख भन्न पाइयो त्यहाँबाट।
हजुर हजुर सर, हजुर सर। अनि पोइन्ट्सहरू हजुरले दिनुभएको छ भने पोइन्ट्स पनि हाल्न मिल्यो सर।
पोइन्ट्स पनि दिन मिल्यो ल
हजुर सर, अनि यहाँ सबमिट गर्ने बित्तिकै हाम्रो स्टुडेन्टलाई चाहिँ नोटिफिकेसन गइहाल्छ सर।
उसकोमा
ए यसरी अपडेट सक्सेसफुल्ली भनेर नोटिफिकेसन गइहाल्छ। ओके सर, केही कन्फ्युजन छ सर यसमा?
अब आज त होइन कि सुभाष सर, भोलि चाहिँ एउटा कसैको टिचरलाई नमुना मानेर होइन उसको क्रमश भर्दै हेर्दै जानुपर्छ होला, अनि चाहिँ अलिकति बाटो कोरिन्छ होला यसको।
हजुर। ए ओके सर, हजुरले चाहिँ वेबमा चलाउनुहुन्छ भने engage.com/स्कुलमा जानु सर। अनि त्यसपछि हजुरहरूले सबैजनाले मोबाइलमा चाहिँ वेदगुरु भनेर चाहिँ डाउनलोड गर्नु होला है सर।
हजुर। वेद गुरु
वेदगुरु, VEDAGURU, हजुर।
यो माथिको आइडीमा
होइन होइन सर,
आइफोनमा पनि हुन्छ कि होइन?
मोबाइल एपमा चाहिँ सर, के अरे हाम्रो मोबाइलमा चाहिँ प्ले स्टोरमा गएर सर, Play Store plus app store.
होइन, आइफोनको play store हुँदैन, एप स्टोरमा हुन्छ कि हुँदैन त?
एप स्टोरमा नि हुन्छ सर, एप स्टोरमा नि हजुरहरूले वेदगुरु भनेर टाइप गर्नु भने आउँछ सर।
यो ingreels.com कि के भन्नुभयो नि माथि?
यो चाहिँ हजुरहरूले ल्यापटपबाट अथवा कम्प्युटरबाट चलाउँदाखेरि सर यो चाहिँ।
यो चाहिँ ल्यापटप र डेस्कटपमा भयो होइन?
हजुर हजुर सर।
अनि मोबाइलबाट हेर्दाखेरि चाहिँ वेदगुरु भनेर टाइप गर्नु अनि ठ्याक्कै यही खोज्नलाई अरू त्यहाँदेखि पछाडि
त्यसपछि हजुरहरूले त्यो डाउनलोड गरिसकेपछि चाहिँ म हजुरहरूलाई देखाइदिन्छु सर। डाउनलोड गरिसकेपछि चाहिँ हजुरहरूकोमा चाहिँ युजर नेम र पासवर्ड हाल्नुपर्ने हुन्छ सर।
हजुर।
अनि त्यसपछि अनि युजर नेम र पासवर्ड हालिसकेपछि हजुरहरूलाई
त्यो वेद
फिचरहरू चाहिँ यस्तो हुन्छ सर, म हजुरलाई दिन्छु सर।
हेलो,
म देखाउँदैछु सर।
मेरो त यहाँ भेटिरहेछ है त, म डाउनलोड गर्दैछु।
के पो भयो?
म हजुरहरूलाई लिङ्क पनि पठाइदिन्छु, यदि भेटेन भने हजुरहरूलाई लिङ्कहरू पनि पठाइदिन्छु। सबै एप स्टोरमा के के छ, प्ले स्टोरमा के के छ, त्यो सबै म लिङ्कहरू पनि पठाइदिउँला। ओके, मेन एडमिनको चाहिँ सबै फिचरहरू देखाउँछ। हाम्रो टिचरहरूको फिचरमा चाहिँ स्टुडेन्ट भन्ने फिचर आउँछ, एसाइनमेन्ट भन्ने फिचर आउँछ, अनि त्यसपछि रिडिङ मेटेरियल्स भन्ने फिचर आउँछ। अनलाइन क्लास सेम नै हो। ए हजुरहरूले मोबाइलबाट अनलाइन क्लास सुरु गर्दाखेरि चाहिँ कसरी गर्ने भन्दाखेरि अनलाइन क्लासमा जाने,
वेद के पो भन्नुभयो सर?
VEDA अनि GURU। Okay, हजुरहरूले चाहिँ मोबाइलबाट चाहिँ अनलाइन क्लास कसरी सुरु गर्ने भन्दाखेरि एकैछिन सर, म त्यो पनि देखाइदिइहाल्छु। पहिला सुरुमा चाहिँ हजुरले जुमको इमेल आइडी, जुममा हजुरले साइन अप गरेको इमेल आइडी,
तपाईँको भोइस काटियो है।
सर VE के पो भन्नुभयो, यहाँ राम्रो सुनिएन।
VEDA sir.
VEDA
VEDE
VEDA sir.
URU।
Chat, हजुर सर, मैले च्याटमा पनि हालेको छु सर।
सर च्याटमा हाल्नुहोस् त, यहाँ प्रष्ट सुनिएन सर।
च्याटमा हालेको छु सर मैले।
ए वेदगुरु, ठिक छ।
VEDAGURU।
Vedguru,
होइन, त्यो के वेदगुरु भन्न खोज्नु भएको हो?
हजुर हजुर सर।
वेदको गुरु ल, Vedguru would you like to send you notification? Allow ल, मैले हेलो साइन इन खोज्दो रहेछ त यसले फेरि है।
युजर नेम र पासवर्ड चाहिन्छ सर।
एउटा वेदगुरुले त प्रोग्राम दिएकोदै गर्छ त, त्यही त होइन?
हजुर हजुर सर।
एउटा वेदगुरुले त प्रोग्राम दिएकोदै गर्छ त इङ्ग्लिसको।
ए होइन होइन सर, त्यो हाम्रो होइन सर। ओके सर, म हजुरहरूलाई मोबाइलबाट चाहिँ अनलाइन क्लास कसरी सुरु गर्ने त्यो पनि देखाइदिन्छु सर। हेलो।
हजुर हजुर।
सर, म चाहिँ अनलाइन क्लास कसरी सुरु हुन्छ त्यो हजुरहरूलाई भनिदिइहाल्छु सर।
हुन्छ।
म हजुरहरूलाई छिटो छिटो भन्छु सर, मेरो अर्को मिटिङ पनि सुरु हुन लाग्यो सर। यो गरिसकेपछि हाम्रो क्युएनए गरिहाल्नु सर।
हुन्छ। मेरो त लगइन फेल भयो।
ओके सर, हजुरहरूले चाहिँ जुममा, हजुर सर, धेरै नै भइसक्यो हाम्रो। जुममा चाहिँ हजुरहरूले कसरी क्लास सुरु गर्ने भन्दाखेरि, सरी, हाम्रो एपबाट चाहिँ कसरी अनलाइन क्लास सुरु गर्ने भन्दाखेरि यहाँ अनलाइन क्लास भन्ने फिचर छ। हजुरहरूले अनलाइन क्लास फिचर थिच्ने बित्तिकै हजुरले चाहिँ जुममा हजुरहरूले साइन अप गरेको इमेल आइडी, साइन अप गरेको साइन अप गरेको इमेल आइडी अनि त्यसपछि पासवर्ड, के पासवर्ड हाल्नु भएको छ जुममा, त्यो पासवर्ड हाल्ने अनि त्यसपछि लगइन गर्ने बित्तिकै
जुमको चाहिँ
हजुर हजुर, जुमको चाहिँ यसमा त्यो हाम्रो यो वेदको चाहिँ होइन सर, जुमको चाहिँ हाल्नु पर्यो सर यसमा चाहिँ, अनलाइन क्लासमा चाहिँ। अनि नेक्स्ट स्टेप भनेको हजुरको क्लास सेक्सन सब्जेक्ट चुज गरेर एड क्लास गरेर अनि होइन जसरी स्टार्ट क्लास गर्ने बित्तिकै हाम्रो स्टुडेन्टको मोबाइलमा नोटिफिकेसन जान्छ। अनि हजुरहरूले चाहिँ त्यो आइडीहरू केहीहरू दिन परेन, सेम वेबमा जस्तै हो। तर यसमा चाहिँ हजुरले मिटिङ आइडी र पासवर्ड होइन कि जुममा हजुरहरूले अब साइन अप गर्दाखेरि इमेल आइडी र पासवर्ड हाल्नुहुन्छ, त्यो चाहिँ हाल्नुपर्ने हुन्छ सर। इमेल आइडी र पासवर्ड हाल्ने अनि त्यसपछि कनेक्ट गर्ने, के अरे साइन इन गरिसकेपछि चाहिँ एड क्लास गरेर स्टार्ट क्लास गर्ने, यति मात्रै हो। अझ एकचोटि हालिसकेपछि हजुरले दोहोऱ्याइ तेह्राइ हालिरहनु परेन। अनि यहाँ ब्याक जाने अनि त्यसपछि आफै नै हजुरले अनलाइन क्लास लिने बित्तिकै हजुरहरूको चाहिँ क्लासहरू चुज गर्ने कुराहरू आइहाल्छ सर।
यसमा क्रिएट क्लास भनेको छ त के हो यो चाहिँ?
एड क्लास भनेको चाहिँ हजुरहरूले क्लास सुरु गर्नुभन्दा पहिला सुरुमा चाहिँ कुन कुन क्लासमा क्लास लिने हो त्यो क्लासहरू हाल्ने हो सर। क्लास सेलेक्ट गर्ने, सेक्सन सेलेक्ट गर्ने, सब्जेक्ट सेलेक्ट गरेर एड क्लास।
ए अप्सन हुन्छ, त्यही आफूले चाहिँ सेलेक्ट गर्नु पर्यो।
हजुर हजुर सर, यहाँ हजुरले एड क्लासमा गएर क्लास कुन क्लासमा पढाउनुहुन्छ क्लास सेलेक्ट गर्ने, अनि त्यो कुन सब्जेक्ट कुन सेक्सन चलाउनुहुन्छ सबै कुराहरू आएर एड क्लास गर्ने बित्तिकै हजुरको चाहिँ यहाँ। अनि यहाँ तल स्टार्ट क्लास भनेर छ, स्टार्ट क्लास गर्ने बित्तिकै क्लास चाहिँ स्टार्ट भइहाल्छ।
यसमा त त्यो आफूले चलाइरहेको इमेल र पासवर्ड हाल्दा पनि चाहिँ इनकरेक्ट भनिदिन्छ।
हजुरले जुममा चलाइरहनु भएको इमेल आइडी र पासवर्ड हाले पुग्यो, अरू परेन।
होइन, वेदगुरु भन्ने एपलाई डाउनलोड गर्दा चाहिँ क्या?
ए ओके, त्यो चाहिँ हामी त्यो चाहिँ सर त्यो इमेल आइडी र पासवर्डले हुँदैन सर, त्यो युजर नेम र पासवर्ड चाहिँ हामी नै दिनुपर्ने, हामीले बनाएर दिनुपर्ने हुन्छ सर त्यो चाहिँ।
अर्को नयाँ वेदगुरु के हाम्रो अलरेडी बनेकोले हुन्छ?
बनिसक्यो सर, हजुरहरूको अलरेडी बनिसक्यो सर। म हजुरहरूलाई अहिले एकछिनमा फरवर्ड गरिदिन्छु, अनि त्यो हजुरहरूले सेयर गर्नु न, यो इमेल एड्रेसमा फरवर्ड गरिदिन्छु सर म।
सर यो तपाईँहरूले दिएको इमेल आइडी र पासवर्ड चाहिँ नयाँ पासवर्ड आफूले हाल्नुपर्छ पहिले।
हजुर सर।
यसमा चाहिँ मैले बुझेको चाहिँ के भयो भने नि सर, उहाँहरूले सुरुको त्यो यो एपभित्र लगइन हुनको लागि युजर नेम एन्ड पासवर्ड उहाँहरूले दिनुहुन्छ, अनि त्यो पछि हामी अनलाइन क्लास सुरु गर्नको लागि चाहिँ आफ्नो जुम आइडी
हजुर हजुर
क्रिएट गर्दाखेरि जुन आइडीबाट रजिस्टर गरिएको छ त्यो आइडी आफ्नै हो, त्यो त पर्सनल होइन सर?
हजुर हजुर, आफ्नो पर्सनलवाला चाहिँ।
त्यो त जुमको क्लास कतिन्जेलसम्म रहने भन्ने कुरा आफ्नो जुमको टाइप अनुसार डिपेन्ड हुने भयो। कसैको 40 मिनट्सवाला छ, कसैको अनलिमिटेड छ।
यस्तो नि हुन्छ सर, हजुरहरूको एउटै इमेल आइडी र पासवर्ड गर्नुहुन्छ भने त्यो पनि गर्न मिल्छ सर। हजुरहरूले त्यही अनुसार छुट्टा छुट्टै क्लास चाहिँ लिनुपर्ने हुन्छ, तर त्यही आइडीबाट सबैले कनेक्ट चाहिँ गर्न सक्नुहुन्छ।
सर यो वेदगुरु पासवर्ड भएपछि मात्र खुल्ने हो सर?
हजुर हजुर सर, कस्तो हल्ला आइरहेको छ सर, हजुरको आवाजै राम्रोसँग सुनेको छैन।
हल्ला यहाँ कसकोबाट आउँदैछ म चेक
हल्ला बढी आयो।
काटिदिनु न सर हल्ला भएकोलाई।
हिजोदेखि मैले भनेको तपाईँहरू बाहिर बोल्दाखेरि भनेर
सर यो मैले भनेको यो वेदगुरु चाहिँ खुल्दा यो पासवर्डहरू माग्छ, यो पासवर्ड चाहिँ तपाईँहरूले उपलब्ध गराउनु हुने हो?
हजुर हजुर सर, हामी उपलब्ध गराइन्छ सर त्यो चाहिँ।
त्यसो भए अहिले चाहिँ डाउनलोड गरिराख्ने, अब पासवर्ड पाएपछि मात्र त्यहाँ जाने होइन सर?
हजुर हजुर, म हाम्रो सरले एकजना सरले ऊ पठाउनु भएको छ,
मेल पठाएको छु मैले।
मेल पठाउनु भएको छ, उहाँको मेलमा म फरवर्ड गरिदिन्छु।
ए ल, अनि अघि सञ्जय सरले भनिरहनु भएको कुरा चाहिँ मैले बुझेअनुसार चाहिँ सर त्यो अहिले जस्तै 6वटा 9को एकै ठाउँ मर्ज गरेर अनि एउटैमा पालो गरी गरी पढाउँदा हुने रहेछ।
हजुर
अहिले हामीले अघि त्यो जुन सेड्युल बनाएको थियौँ त्यही अनुसार अहिले त्यही अनुसार पढाउँ, अनि त्यहाँदेखि फेरि अनि थप्दै जाउँला नि के के हुन्छ।
हजुर भइहाल्छ नि सर, त्यो गर्दा नि हुन्छ।
अनि नि सर अर्को कुरा।
हजुर सर।
ल्यापटपमा चाहिँ त्यो वेदगुरुलाई कसरी ल्याउन सकिन्छ सर?
ल्यापटपमा चाहिँ हजुरले वेदगुरु डाउनलोड गर्न मिल्दैन सर। अघि मैले भनेको जसरी ingrails.com/schoolमा जाने, त्यहाँबाट जोइन गर्न सक्नुहुन्छ सर।
त्यो त मैले बुझिनँ पो त, के पो भन्नुभयो सर?
ए
ओके सर, म हजुरलाई त्यो पनि देखाइदिन्छु सर।
ल्यापटपमा नि सर यो एप चाहिँदैन नि त, ल्यापटपमा डाइरेक्ट हामी चाहिँ क्रोममा गएर www dot अनि इनग्रेल्स भनेको INGRAILS ingrails.com/
ए ए ए www dot
हो, यो हाल्न बित्तिकै खुलिहाल्छ सर।
सर मैले च्याटमा हालिदिएको छु हेर्नु सर।
हुन्छ सर, त्यो एकचोटि देखाउनुहोस् न सुभाष सर।
ओके सर, म त्यो पनि देखाइदिन्छु सर।
आयो त च्याटमा।
च्याटमा आइसक्यो ल।
च्याटमा नै आइसक्यो सर। अनि मैले हेर्नु सर, यो माथि यहाँ हजुरले गुगलमा गएपछि www.ingraenglish.com/school यो युजर नेम यो हाल्ने बित्तिकै हजुरको चाहिँ सिधै त्यहाँ युजर नेम र पासवर्ड हालिसकेपछि लगइन भइहाल्छ सर।
हेलो सुभाष सर, तपाईँहरूले नि सोध्दैछु, तपाईँहरूले पठाएको पासवर्ड जुन छ नि, व्यक्तिगत पठाएको, इन्डिभिजुअल पठाएको पासवर्ड, त्यो कसले चाहिँ त्यो हेर्न सक्नुहुन्छ उहाँहरूले?
हजुर सर। हजुर, त्यो चाहिँ हाम्रो मेन एडमिनले मात्रै हेर्न सक्नुहुन्छ युजर नेम र पासवर्ड, अरूले चाहिँ हेर्न पाउनुहुन्न।
ए, एकजना तोकिएको व्यक्तिले बाहेक अरूले त देख्नुहुन्न त्यो चाहिँ है सबैदेखि?
सबैले चाहिँ हेर्न पाउनुहुन्न, हाम्रो चाहिँ जसलाई एक्सेस दिनुभएको छ उहाँहरूले मात्रै पाउनुभयो।
ए हस् त।
Okay sir.
वेद गुरु, यो चाहिँ नाम राम्रो खतरा राख्नु भएछ।
ए हजुर सर,
नाम राखेकोमा धन्यवाद। ल Ved Guru.
Okay sir, thank you sir. अरू केही छ सर त्यस्तो क्वेसनहरू सोध्न पर्ने छ?
अब प्र्याक्टिसमा गएपछि यहाँ